यहाँहरूले ती छुटेका कुराहरूलाई पनि समावेश गरेर अगाडि बढ्नुहुनेछ भन्ने छ। यो तथ्याङ्क अथवा भनौँ न तथ्यमा आधारित नीति निर्माण, तथ्यमा आधारित योजना अथवा नतिजामूलक योजना, तथ्यमा आधारित कार्यक्रम भन्ने विषयहरूलाई चाहिँ विभिन्न तरिकाले यो प्याराफ्रेजिङ गरेर अथवा विभिन्न परिवेशमा सोध्न सक्छ। यही अनुसार चाहिँ यहाँहरूले कति पनि कन्फ्युज नभइकन हामीले तथ्यमा आधारित नीति निर्माण त पढेको हो, तर फेरि नतिजामूलक योजना अथवा तथ्यमा आधारित कार्यक्रमको कुराहरू होला अथवा तथ्यमा आधारित कानुन निर्माणका कुराहरू होला, यस्ता विषयहरू आयो भने पनि सोही अनुसार यहाँहरूले बुझ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्छु। यो तथ्याङ्क, अनुसन्धानको निष्कर्ष, संस्थागत संस्मरण, व्यावसायिक तथा प्रायोगिक ज्ञान सम्बन्धी विषयमा अदालतको फैसला लगायतका विषयवस्तुहरूको विश्लेषण गरी सोको आधारमा चाहिँ योजना बनाउने, सोको आधारमा कार्यक्रम नीति निर्माण गर्ने कुराहरू, त्यस्तै गरेर संविधानका नीति प्राथमिकताका कुराहरूलाई चाहिँ नीति निर्माण गर्दाखेरि समावेश गर्नुपर्ने कुराहरू, त्यस्तै गरेर योजनामा समावेश गर्नुपर्ने कुराहरू पनि यसमा पर्छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय चाहिँ यो सङ्घ संस्थाहरूसँग भएका एग्रिमेन्टका कुराहरू, सन्धि सम्झौताहरू, त्यस्तै गरेर मल्टिल्याटरल चाहिँ संस्थाहरूसँग भएका एग्रिमेन्टहरू, घोषणापत्रहरू, संयुक्त राष्ट्र सङ्घको बडापत्रका कुराहरू होइन, त्यस्तै दिगो विकासका लक्ष्यहरू, यस्ता विषयवस्तुहरूलाई चाहिँ आत्मसात गरेर हामीले नीति निर्माण गर्छौँ। त्यस्ता विषयवस्तुहरूलाई समेटेर हामीले कानुन निर्माण गर्छौँ भने त्यो चाहिँ तथ्यमा आधारित नीति निर्माणको कुराहरू भयो। र जनरली अब यसमा चाहिँ तथ्यमा आधारित भनिसकेपछि हामीले तथ्याङ्कको कुरालाई चाहिँ हामीले विशेष गरेर चाहिँ जोड दिनुपर्छ। अब यो तथ्याङ्क भन्ने बित्तिकै के हो त भन्दाखेरि यो तथ्य र प्रमाणको आधारमा नीति निर्माणको सवाललाई व्यवस्था बनाउन सक्यो भने चाहिँ यसले लोकतान्त्रिक मूल्यलाई मान्यतालाई पनि प्रवर्धन गर्छ भन्ने कुरा यो ओइसिडीको चाहिँ 2018को एउटा चाहिँ पब्लिकेसनमा मैले भेटेको थिएँ र मैले यहाँ चाहिँ साथीहरूलाई राख्दाखेरि यसले पक्कै पनि राम्रै फिडब्याक दिन्छ भनेर मैले यहाँ राखेको छु। अब नेपालमा के छ त भन्ने विषयलाई चाहिँ अब हामीले जोड दिनुपर्छ। जनरली नेपालमा चाहिँ के छ त भन्दाखेरि अब हामीले सिधै मुखले भन्दाखेरि चाहिँ तथ्यमा आधारित नीति निर्माण हुँदैन भनेर भन्छौँ अथवा तथ्यमा आधारित हुँदैन, योजनाहरू पनि हुँदैन होइन। अब यो चाहिँ यो पोलिटिकल एलाइट्सहरूको चाहिँ उहाँहरूको स्वार्थमा आधारित रहेर बजेट पनि त्यसरी नै जान्छ, योजना पनि त्यसरी नै बन्छ, नीति पनि त्यसरी नै बन्छ। त्यस्तै गरेर अझ स्वार्थ समूहहरूको प्रभाव चाहिँ एकदमै उच्च हुन्छ भनेर भन्ने गरिए तापनि अब हामीले एकाडेमिकल्ली त्यसलाई कसरी लाने त होइन, अथवा कतिपय कुराहरूमा सकारात्मक कुराहरू पनि भएका छन् भने समीक्षामा चाहिँ त्यस्ता समस्याहरूलाई उदाहरणसहित र चाहिँ केही सकारात्मक पक्षहरूलाई पनि हामीले एक्नोलेज गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले केही कुराहरू राखेको छु, जस्तो अब नीति अनुसन्धान प्रतिष्ठानको कुरा यहाँले राख्न सक्नुहुन्छ। राष्ट्रिय योजना आयोग, नास्ट भनेको Nepal Academy of Science and Technology कुराहरू, नार्क यहाँलाई थाहा छँदैछ। एग्रिकल्चरल रिसर्च काउन्सिल, परराष्ट्र मामिला अध्ययन संस्था प्रतिष्ठान, राष्ट्रिय तथ्याङ्क कार्यालय, विश्वविद्यालय तथा यसका अन्तर्गत अध्ययन केन्द्र जस्ता संस्थाहरूले चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ नीतिगत कुराहरूमा होइन कति ध्यान दिएका छन्, उनीहरूले कति अध्ययन अनुसन्धानहरू गराए र ती सम्बन्धित सेक्टरहरूमा चाहिँ तथ्याङ्कहरू चाहिँ कति उपलब्ध छन्, लगानी कति भएको छ र ती तथ्याङ्कहरूलाई चाहिँ नीति योजना तर्जुमा प्रक्रियालाई चाहिँ सबै होइन एकै ठाउँमा राखेर हेर्ने हो भने चाहिँ यसमा तालमेल छैन भन्ने कुरा हो। र यो तालमेल छैन भनेको के हो त भन्दाखेरि तथ्यमा आधारित नीति निर्माणका लागि चाहिँ भएका यस्ता स्ट्रक्चरहरूको चाहिँ संस्थागत क्षमता कमजोर हुने एकातर्फ छ, तथ्याङ्कहरूको एभाइलेबिलिटी अर्कोतिर छ भने नीति तथा योजना तर्जुमा प्रक्रियालाई चाहिँ मा चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ राम्रोसँग समेट्न सकेको छैन भन्ने हिसाबले चाहिँ हामीले निष्कर्ष निकाल्न सकिन्छ। यद्यपि पिआरआई र एनपिसीले चाहिँ नीति समीक्षा पुनरावलोकन गर्न सुरु गरेका छन्, प्राइम मिनिस्टर अफिसले पनि नीति परीक्षण लगायतका कामहरू गर्न थालेको छ। यस्ता असल अभ्यासहरूलाई चाहिँ सकारात्मक रूपले हेरिनुपर्छ भन्ने हो। यसलाई चाहिँ मैले यहाँहरूलाई यो राख्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले भएका राम्रा कुराहरूलाई चाहिँ एक्नोलेज गर्न बिर्सन्छौँ समीक्षा भन्दाखेरि अथवा सीमावलोकन भन्दाखेरि। त्यो कारणले गर्दाखेरि चाहिँ सकारात्मक विषयहरूलाई पनि उत्तिकै हामीले प्यारलली नै चाहिँ त्यसलाई समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नीति निर्माण तर्जुमा प्रक्रियामा चाहिँ सरकारवाला निकायहरूबाट पदाधिकारीहरूलाई चाहिँ अब यो यसमा समावेश चाहिँ गरिन्छ, तर चाहिँ उहाँहरूको मिनिङफुल पार्टिसिपेसन कति हुन्छ होइन, अथवा चाहिँ उहाँहरूले चाहिँ दिएका सल्लाह सुझावहरूलाई चाहिँ कति समावेश गरिन्छ होइन होइन भन्ने लगायतका विषयहरूलाई पनि हामीले समावेश गर्नुपर्छ होला। यसमा यहाँ मैले थोरै लेखेको थिएँ, अब यो कता काटिएछ, यहाँले बुझिहाल्नुभयो। जस्तो कुनै कानुनको विषयमा चाहिँ छलफल गराएको छ एउटा मन्त्रालयले भने चाहिँ सम्बन्धित अन्य मन्त्रालयहरू, अन्य निकायहरूको पदाधिकारीहरूलाई पनि आमन्त्रण चाहिँ गर्ने चलन छ, तर पनि त्यो आमन्त्रण गर्दाखेरि चाहिँ जाने मान्छे कति प्रिपेयर भएर जान्छ, कति तथ्याङ्कहरू अथवा कति चाहिँ एक्सपिरियन्सहरू, कति चाहिँ नीतिगत रूपमा भएका सकारात्मक र नकारात्मक पक्षहरूलाई लिएर प्रिपेयर भएर तयारी गर्न जान्छ र उसले दिएका सल्लाह सुझावहरूलाई चाहिँ कसरी त्यो सम्बन्धित को चाहिँ नीति अथवा कानुनको अथवा कार्यक्रमको मस्यौदाहरूमा चाहिँ कसरी समावेश गर्न गरिन्छ भन्ने कुराहरूलाई पनि हामीले यसमा जोडेर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो भर्टिकल र होराइजेन्टल पोलिसी कोअर्डिनेसन कस्तो छ भन्ने कुरा हो। भनेको चाहिँ ग्राउन्ड लेभलबाट आएको सूचनाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा माथिबाट आएको सूचनाहरूलाई चाहिँ कसरी गर्न सकिन्छ। यो भर्टिकल भनेको चाहिँ जनरली सङ्घ, प्रदेश र स्थानीय तहको भन्न खोजेको हो भने होराइजेन्टल भनेको चाहिँ जस्तो एउटा मन्त्रालय र अर्को मन्त्रालयबिच अथवा एउटा नीति र अर्को नीतिबिच चाहिँ कस्तो कोअर्डिनेसन छ, त्यस्तै गरेर प्रदेशले एउटा नीति बनाउँदैछ भने अर्को प्रदेशको चाहिँ समानान्तर विषयमा कस्तो खालको नीति छ, यस्ता विषयहरूमा पनि अध्ययन अनुसन्धान गरेर सोही अनुरूप नीति निर्माण गर्नुपर्छ, सोही अनुसार चाहिँ योजना बनाउनुपर्छ भन्ने विषय चाहिँ यसमा समावेश गरिएको छ। जस्तो यसलाई हामीले इक्जाम्पलको रूपमा हेर्दाखेरि अब अहिले निजामती सेवा कानुन चाहिँ प्रदेशहरूले जारी गर्ने कम्पिटिसन जस्तै भएको छ। जस्तो लुम्बिनी प्रदेशको अहिलेसम्म कानुन आएको छैन भने अरूको चाहिँ जनरली आइसकेको छ कि जस्तो लाग्छ मलाई। हालसालै कोशी प्रदेशले पनि निजामती सम्बन्धी कानुन पास गर्यो। अब यो हेर्दाखेरि चाहिँ एउटा प्रदेशको कर्मचारीहरूको एउटा सेवा सुविधा अथवा एउटा चाहिँ सेवाको शर्त हुने र अर्को प्रदेशको चाहिँ अलिकति धेरै नै तालमेल नमिल्ने हो भने यसले गर्दाखेरि चाहिँ एउटा प्रदेश र अर्को प्रदेशबिच पनि राम्रा कर्मचारीहरू चाहिँ लाने लैजाने हानथाप हुने लगायतका र मोटिभेसनका कुराहरूमा पनि यसले नकारात्मक असर पर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भन्न खोजेँ मैले, एउटा इक्जाम्पल मात्रै दिन खोजेको यो। त्यसै गरेर भर्टिकल भन्ने विषयहरूमा चाहिँ जस्तो प्रदेशले कुनै आवधिक योजना बनाउँदाखेरि हुनसक्छ अथवा कुनै शिक्षा सम्बन्धी नीति बनाउँदा हुनसक्छ, यसमा चाहिँ सङ्घीय नीति के छ, सङ्घको चाहिँ लक्ष्य के छ, त्यसलाई एचिभ हुने गरेर र चाहिँ स्थानीय तहबाट चाहिँ प्राप्त सूचनाहरू के छ होइन, यसमा चाहिँ पोलिसी कोअर्डिनेसन हुने कुराहरूलाई पनि यसमा चाहिँ हामीले सँगै जोडेर हेर्नुपर्ने हुन्छ। यो पनि तथ्यमा आधारित नीति निर्माण प्रक्रियाको चाहिँ एउटा राम्रो इक्जाम्पल हो। पोलिसी कोअर्डिनेसनका कुराहरू, होराइजेन्टल र भर्टिकल कुराहरू यहाँले राख्न सक्नुहुन्छ। त्यसै गरेर participation of stakeholders and agencies in policy formulation and applicability of relevance data in policy making, यो विषयलाई चाहिँ यहाँहरूले राख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि के भनेको भन्दाखेरि जस्तो यो अर्थतन्त्रसँग सम्बन्धित, उद्योग वाणिज्यसँग सम्बन्धित विषयहरूमा चाहिँ यो के भन्छ अरे उद्योग परिसङ्घ होइन, उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाहरूलाई चाहिँ हामीले कसरी समावेश गरिन्छ, उनीहरूका कुराहरू सुनिन्छ कि सुनिँदैन। त्यस्तै गरेर चाहिँ अघि मैले माथि भने जस्तै अध्ययन अनुसन्धान गर्ने निकायबाट चाहिँ प्राप्त भएका फिडब्याकहरूलाई चाहिँ कसरी गरिन्छ होइन, यस्ता सबै विषयवस्तुहरूलाई चाहिँ समावेश गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने हो। जस्तो यसमा चाहिँ जस्तो यो एमड्याक जस्ता फोरमहरूलाई चाहिँ अलिकति हामीले, मैले यहाँ राख्नु त राखेको छु, तर पनि यस्ता खालका फोरमहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ आयोजना गर्ने। अहिले चाहिँ के हो त भन्दाखेरि एमड्याक हामीले आयोजना गर्छौँ, हामी आफै सहभागी पनि हुन्छौँ, तर त्यो एमड्याकमा के विषयमा छलफल हुन्छ त भन्दाखेरि नीतिगत विषयमा कति छलफल हुन्छ, कति प्रिपरेसन हुन्छ र ती विषयवस्तुहरूलाई चाहिँ कसरी समेटिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यही भएर यस्ता खालका संरचनाहरूलाई चाहिँ अलिकति धेरैभन्दा धेरै चाहिँ छलफल गराउने, सेमिनार गोष्ठीहरू चाहिँ धेरै आयोजना गर्ने र तथ्यमा आधारित हुनु पर्यो भन्ने विषय चाहिँ यसमा राख्न सकिन्छ होइन। त्यसै गरेर प्रदेश लेभलमा स्थानीय तहहरूमा पनि यस्ता खालका चाहिँ यो पोलिसीमा छलफल गर्ने, नीतिगत चाहिँ अन्तर्सम्बन्धको बारेमा छलफल गर्ने संरचनाहरूलाई हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ पार्टिसिपेट गराउने गर्नुपर्छ भन्ने हो। यसले चाहिँ तथ्यमा आधारित नीति निर्माणमा सहयोग गर्छ। त्यस्तै गरेर संसदीय समितिका कुराहरू, ओपिएमसिएम, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयबाट नीतिको अनुगमन मूल्याङ्कन गरी जिम्मेवार मन्त्रालयलाई पृष्ठपोषण दिने भन्ने सिस्टम त छ, तर यसलाई चाहिँ अझै संस्थागत बनाउनुपर्छ भन्ने हो। Availability of segregated data and profile in three layers of गभर्मेन्टको कुराहरू चाहिँ यसमा छ। यो भनेको चाहिँ हामीसँग तथ्याङ्क कति उपलब्ध छ, प्रोफाइल हामीसँग कति उपलब्ध छ तिनटै तहका सरकारहरूमा। भनेको जस्तो सङ्घीय सरकारमा चाहिँ तथ्याङ्कहरू चाहिँ जनरली यो आर्थिक सर्वेक्षणबाट चाहिँ दिन्छ होइन। तथ्याङ्क कार्यालयले चाहिँ बेला बेलामा गर्ने चाहिँ यो सर्वेक्षणहरू गर्छ र त्यो सर्वेक्षणको डेटाहरू चाहिँ पब्लिस गरेको हुन्छ। तर नीति निर्माण गर्ने क्रममा चाहिँ ती तथ्याङ्कहरू चाहिँ कुन हिसाबले प्रयोग गरेका छन्, छिट्टो छरितो हुने हिसाबले, तत्कालै चाहिएको बेलामा पाइने हिसाबले चाहिँ एभाइलेबल छन् कि छैनन् भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेशमा होस् अथवा स्थानीय तहमा चाहिँ प्रोफाइल भन्ने कुरालाई चाहिँ हामीले यहाँ जोड्न सकिन्छ। यो चाहिँ प्रोफाइल भयो भने बल्ल त्यसको आधारमा चाहिँ हामीले वास्तविक नीति निर्माण गर्न सकिन्छ भन्ने विषय चाहिँ यो हो। तर यसलाई चाहिँ हामीले खासै ख्याल गरेका हुँदैनौँ। सो ओडाले चाहिँ नीति बनाउँदाखेरि अथवा चाहिँ ओडाका योजनाहरू छनौट गर्दाखेरि पनि ओडाका प्रोफाइलहरूलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू होइन, स्रोत साधनको विनियोजनमा चाहिँ तथ्याङ्कको प्रयोग गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले यसमा राखेर हेर्नुपर्ने हुन्छ। र यो चाहिँ अब नेपालको प्र्याक्टिसको कुरा गर्दाखेरि मैले यहाँ त्यही भएर लिजा एफआरएको कुराहरू मैले यहाँ राखेको छु। लिजा र एफआरएले केही न केही भए पनि एउटा कम्पिटिसनको कुराहरू होइन, एउटा मापदण्डको आधारमा चाहिँ तुलना गर्ने कुराहरूलाई चाहिँ यसमा समावेश गरेको छ भने पर्फर्मेन्स बेस्ड फिस्कल इक्वलाइजेसन ग्रान्टको कुराहरू चाहिँ यसले गरेको छ। जस्तो हामीले चाहिँ कति तथ्याङ्कहरू राखेका छौँ होइन, तथ्याङ्कको आधारमा रहेर चाहिँ नीति निर्माण गरेका छौँ कि छैनौँ होइन, अनि तथ्याङ्कहरू चाहिँ जस्तो आवधिक योजना छ कि छैन, प्रोफाइलहरू छ कि छैन, अनि त्यस्तै गरेर चाहिँ योजना तर्जुमा कसरी हुन्छ, कानुन बनाएर काम भएको छ कि छैन भन्ने कुराहरू चाहिँ लिजा एफआरएले चाहिँ हेर्छ। स्थानीय तहमा काम गर्नुभएको साथीहरूलाई चाहिँ यसको बारेमा जानकारी छ। त्यस्तै गरेर चाहिँ यो वित्तीय समानीकरण अनुदान दिँदाखेरि चाहिँ पर्फर्मेन्स कार्य सम्पादनमा आधारित पनि मा पनि यस्ता तथ्याङ्कहरू भएका कुराहरू होइन, नेसनल पोलिसीसँग चाहिँ टाइअप गरेका कुराहरूलाई पनि त्यसमा हेरिने भएको कारणले गर्दाखेरि चाहिँ यो विषयहरू पनि सकारात्मक नै छ भन्ने कुराहरूलाई पनि हामीले हेर्न सकिन्छ, कतै न कतै जोडिएको छ भन्ने कुरा हो यो। तर नेपालमा चाहिँ के छ त भन्दाखेरि जनरली इन्क्रिमेन्टल र पपुलिस्ट हिसाबले चाहिँ यो थ्योरी अनुसार चाहिँ पोलिसी मेकिङ हुन्छ। त्यस कारणले पनि हाम्रो तथ्यमा आधारित चाहिँ अलिकति कमै छ कि जब पहिला चाहिँ यस्तो थियो, यसमा अलिअलि चेन्ज गरौँ न भन्ने कुराहरू अथवा पुरानो तथ्याङ्कहरू नहेरिकन एकैचोटि नयाँ नीतिहरू अथवा नयाँ योजनाहरू ल्याउन चाहिँ अलिकति गाह्रै भएका कुराहरू पनि छन्। त्यस कारणले गर्दा हाम्रो यो प्रवृत्ति भएको कारणले गर्दाखेरि चाहिँ यसले चुनौती दिएको छ यो तथ्यमा आधारित भन्ने कुराहरूमा चाहिँ अलिकति थोरै राख्न सकिन्छ। अब यो पोलिसी रिसर्च एनालाइसिस पद्धति चाहिँ संस्थागत छैन। यसले गर्दाखेरि चाहिँ अब रिसर्च भयो, पोलिसीको एनालाइसिस भयो भने चाहिँ के हो त भन्दाखेरि अनि तथ्यको आधारमा एनालाइसिस गर्ने हो, तथ्यको आधारमा चाहिँ हामीले टाइअप गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो संस्थागत गर्नुपर्छ भन्ने हो र यस्तो गर्ने संस्थाहरूलाई चाहिँ हामीले स्ट्रेन्थनिङ गर्नुपर्छ भन्ने हो। अब यो समीक्षा गर्दाखेरि चाहिँ अर्को विषय चाहिँ पोर्क ब्यारेल कल्चर भर्सेस एमटिएफको कुरा हामीले राख्न सकिन्छ। यो भनेको चाहिँ जस्तो माथि चाहिँ नीति, योजना, कार्यक्रम सबैमा जोडेको कारणले गर्दाखेरि चाहिँ एमटिएफमा त छ योजना, तर चाहिँ के हो त भन्दाखेरि यो एमटिएफमा भएको उसमा चाहिँ पैसा पर्छै पर्दैन, प्रोजेक्ट ब्याङ्कमा भएको योजनामा चाहिँ पैसा पर्छै पर्दैन लगायतका विषयहरू चाहिँ यसमा पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो तथ्याङ्क तथा आवश्यकताको आधारमा प्राथमिकरण गर्नुपर्ने व्यवस्था छ। एमटिएफमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि योजना छनौट गर्दाखेरि चाहिँ यो प्राथमिकताका आधार र तत्परताको आधारमा चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ यो क्वान्टिफाई गरेको छ होइन, कति पर्सेन्ट चाहिँ योगदान दिने होइन, जस्तो अब जग्गा उपलब्ध भएकोलाई डिपिआर भएकोहरूलाई चाहिँ के गर्ने अङ्कहरू दिने र त्यसलाई चाहिँ धेरैभन्दा धेरै अङ्क आएकोलाई चाहिँ फेरि पैसा विनियोजन गर्ने भन्ने लगायतका विषयहरू पनि त्यहाँ छन् होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो अब तथ्यमा आधारित कुराहरूलाई चाहिँ अब हामीले बजेट छुट्याएको छ कि छैन होइन, अथवा अर्को होला जस्तो जनगणनाबाट प्राप्त भएको तथ्याङ्कहरूलाई चाहिँ अनुसार चाहिँ गरिबी चाहिँ धेरै भएको क्षेत्रहरूमा बजेट विनियोजन भएको छ कि छैन होइन, यस्ता विषयहरूलाई चाहिँ हामीले हेर्न सकिन्छ। त्यस्तै गरेर राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ दिएका तथ्याङ्कहरू अथवा उसले चाहिँ गरेका सर्वेका कार्यक्रमहरूलाई चाहिँ लाई आधार मानेर चाहिँ नीति निर्माण गरिने अथवा चाहिँ योजना बनाइने गरेको छ कि छैन, यस्ता विषयहरूलाई चाहिँ हामीले जोडेर हेर्नुपर्ने हुन्छ। ओके, अलिकति छिटो जाउँ भन्नुभयो। पोर्क ब्यारेल कल्चर भन्नुभएको छ। पोर्क ब्यारेल कल्चर भनेको चाहिँ जनरल्ली नेताहरूले चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ धेरै उ गर्ने विषय हो, यो आफ्नो क्षेत्रमा चाहिँ बजेट हाल्ने विषय हो। अब रणनीति चाहिँ के गर्ने भन्ने छ। अब यो भनेको चाहिँ जस्तो गुणस्तरीय तथ्याङ्कको प्राप्ति र उपयोगको कुराहरू हो होइन। अब यसमा चाहिँ तथ्याङ्क प्रदायक, तथ्याङ्क उत्पादक र प्रयोगकर्ताहरूबिच चाहिँ निरन्तर सहकार्य र सुसम्बन्ध राख्ने भन्ने कुराहरू, तथ्याङ्क प्रणालीको विकास र सुदृढीकरण गर्ने कुराहरू हो। सङ्घीय शासन प्रणाली सापेक्ष चाहिँ गुणस्तरीय तथ्याङ्कको उत्पादन, व्यवस्थापन र आपूर्ति पद्धति चाहिँ विकास गर्नुपर्छ भन्ने विषय चाहिँ छ। यस्तै यो गर्यो भने चाहिँ तथ्याङ्कलाई चाहिँ बेटर गराउन सकिन्छ भन्ने हो। एफआरए भनेको थाहा छैन होला र एफआरए भनेको फिस्कल सरी फिडुसियरी रिस्क एसेसमेन्ट है भन्नुभयो, भइहाल्यो। वित्तीय जोखिम मूल्याङ्कन भन्छ, लिजा र एफआरए भन्छ। यो स्थानीय तहहरूको चाहिँ अहिले भइरहेको छ, भोलि त्यसको अन्तिम मिति हो, यहाँलाई थाहा पनि हुनु पऱ्यो, त्यसको कार्यविधि पनि छ, हेर्नु होला, त्यो राम्रै छ है। योजना तथा नीति कार्यक्रम तर्जुमाको लागि चाहिँ समयमै गुणस्तरीय तथ्याङ्क उपलब्ध गराउने र देशको आर्थिक सामाजिक अवस्थाको अद्यावधिक गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ संस्था यसको जिम्मेवारी हो अहिले चाहिँ। पहिला चाहिँ सिबिएस भन्थ्यौँ नि हामीले, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स। अब यो चाहिँ अहिले 79बाट चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको रूपमा चाहिँ विकास भएको छ र त्यहाँ चाहिँ सचिवकै एउटा दरबन्दी हुने भन्ने कुरा पनि छ। र यो कार्यालयको मोटो भनेको नै पोलिसी बनाउँदाखेरि चाहिँ तथ्याङ्कहरूको प्रयोगलाई जोड दिने भन्ने हिसाबले नै यसको चाहिँ ओभरहलिङ गरिएको होइन। त्यही भएर यसको संस्थागत क्षमता सुदृढीकरण र विकेन्द्रीकरण जरुरी छ। नीति निर्माण प्रक्रिया व्यवस्थित गर्ने, नतिजा खाकाको अनिवार्य रूपमा प्रयोग गर्ने। यो भनेको चाहिँ नीति निर्माणको प्रक्रियाको व्यवस्थित गर्ने भनेको हाम्रो पोलिसी अफ पोलिसी मेकिङ छैन भन्छौँ नि त। नीति निर्माण गर्दा के के गर्नुपर्ने होइन, अनि कस्तो कस्तो खालको छलफल गराउनु पर्ने होइन, कुन कुन एजेन्सीहरूलाई चाहिँ छलफल गराउनु पर्ने, यस्ता खालको विषयवस्तुहरू छन् नि त। त्यसलाई अलिकति त्यो प्रक्रिया नै कानुनमै व्यवस्थित गर्ने अथवा चाहिँ एउटा कुनै गाइडलाइन बनाएर त्यसको अनिवार्य फलो गर्नुपर्ने भन्ने विषय हो यो। त्यसै गरेर नतिजा खाका भनेको चाहिँ कुनै पनि नीतिबाट चाहिँ हामीले पाउनुपर्ने अपेक्षित उपलब्धि जुन हुन्छ नि हो, त्यसलाई चाहिँ क्वान्टिफाई गर्ने भन्ने हो नतिजा खाका भनेको। यहाँहरूले योजनामा पनि हेर्नु भएको छ होला, जस्तो अब बाल मृत्यु दर कतिमा झार्ने होइन, जस्तो अब त्यो भनेको चाहिँ अझ छुट्याएर ब्रेकडाउन गरेर 3 वर्षभित्र कतिमा गर्ने, अर्को वर्ष कति गर्ने, अर्को वर्ष कति गर्ने होइन, त्यसलाई क्वान्टिफाई गरेर चाहिँ काम गर्ने भन्ने हो। त्यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको पुस एन्ड पुल फ्याक्टर दुइटै हुन्छ होइन। एउटा चाहिँ नीतिले नै, माथिको नीतिले नै तथ्याङ्क खोज्यो भने चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने निकायहरूलाई पनि दबाब पर्छ होइन, भने तथ्याङ्कहरू चाहिँ बनाएको छ भने चाहिँ त्यो तथ्याङ्कलाई हेर्न पनि दबाब पर्छ। त्यो कारणले चाहिँ यो नतिजा खाकालाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। तथ्यमा आधारित नीति निर्माणमा चाहिँ यो चाहिँ अनिवार्य गर्नुपर्छ भन्नु पऱ्यो हामीले। अनुसन्धानमूलक संस्थाहरूको क्षमता वृद्धि गर्ने भन्ने हो। जस्तो अब नार्कले चाहिँ कृषि सम्बन्धी सबै तथ्याङ्कहरू यहाँ हुनु पऱ्यो। जस्तो हामीले अहिले चाहिँ मन्त्रालयहरूमा हुन्छ होइन, अर्थ मन्त्रालयमा हुन्छ, तथ्याङ्क कार्यालयले दिन्छ भन्छ नि, तर कुन तथ्याङ्क कहाँ हुने हो भन्ने कुरा चाहिँ हामीसँग स्पष्ट छैन। त्यो कारणले नीति निर्माताहरूलाई चाहिँ समस्या छ भन्नु पऱ्यो। त्यही भएर चाहिँ जो जसले तथ्याङ्क गर्ने हो उनीहरूलाई चाहिँ पैसा पनि दिनु पऱ्यो, उनीहरूको संस्थाको क्षमता, जनशक्तिको क्षमता विकास पनि गर्नु पऱ्यो। र तथ्याङ्क भएन भने चाहिँ त्यसलाई चाहिँ माथिल्लो निकायले चाहिँ अनुगमन गरेर तुरन्त तथ्याङ्कहरू राख्नको लागि, अपडेट गर्नको लागि चाहिँ जवाब पनि दिनु पऱ्यो भन्ने विषय चाहिँ हो। अर्को भनेको तथ्याङ्कीय विसङ्गति भनेको चाहिँ बस्ने, डेटा सङ्कलन गर्ने, विश्लेषण विभिन्न निकायहरूसँग समन्वय गर्ने कामहरू चाहिँ गर्नु पऱ्यो। तथ्याङ्कीय विसङ्गति भने यहाँले बुझिहाल्नुभयो होइन, यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छ नि, गलत तथ्याङ्कहरू अथवा अनावश्यक तथ्याङ्कहरू राख्ने, आवश्यक तथ्याङ्कहरू नराख्ने, यस्ता विषयहरू पनि हुन् होइन। अनि समयमा तथ्याङ्कहरू सङ्कलन नगर्ने, प्लानिङ नगर्ने होइन। अनि जस्तो अब तथ्याङ्क सङ्कलन गर्दाखेरि चाहिँ हुन सक्ने इररहरू घटाउनका लागि प्रयासरत नरहने, त्यस्ता विषयहरू चाहिँ तथ्याङ्कीय विसङ्गतिहरू भए होइन। त्यस्ता विसङ्गतिहरू बच्ने खालको चाहिँ मेकानिजमहरू पनि के हुनु पऱ्यो, डेभलप हुनु पऱ्यो। विशेष गरी यो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने संस्थाहरूको क्षमता विकाससँग सम्बन्धित विषय हो। स्थानीय तह प्रदेशले प्रोफाइल अनिवार्य गर्ने र सोको आधारमा आवधिक योजना, प्रोजेक्ट ब्याङ्क निर्माण गरी सोको आधारमा साधन स्रोत विनियोजन गर्ने पद्धतिको विकास गर्ने कुरा भयो। यो इन्टर एजेन्सी इन्फर्मेसन र डेटा एक्सचेन्जका कुराहरू भयो, समन्वयात्मक बैठकहरू, कार्यशालाहरू, सेमिनारहरू सँग बनाउने होइन, एमड्याकहरूलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने भन्ने हो। यस्ता विषयहरूलाई चाहिँ ध्यान दियो भने हामीले नीतिगत पोलिसी इन्टरलिङ्केज पनि कायम गर्न सक्छौँ, पोलिसी डुप्लिकेसन पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता संरचनाहरूलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ भन्ने हो। र गरेन भने चाहिँ माथिल्लो निकायले चाहिँ अनुगमन मूल्याङ्कन गर्नु पऱ्यो। त्यो विभागीय स्तरका कार्यालयले गरेन भने मन्त्रालयले त्यसमा एक्सन लिनु पऱ्यो, मन्त्रालयले गरेन भने प्रधानमन्त्री कार्यालयले चाहिँ एक्सन लिनु पऱ्यो होइन। हो यसरी चाहिँ होइन, प्रधानमन्त्रीले कार्यालयले गरेन भने संसदले एक्सन लिनु पऱ्यो, संसदीय समितिले निर्देशन दिनु पऱ्यो होइन। यी विषयहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ केही सकारात्मक प्रयासहरू चाहिँ भएको छन् तथ्यमा आधारित नीति निर्माण गर्नका लागि, बिस्तारै संरचना हुँदै त छन्, तर पनि यो चाहिँ इनफ चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो सङ्घ, प्रदेश र स्थानीय तहमा नै तिनै तहहरूमा चाहिँ क्वालिटीको डेटा चाहिँ हुनु पर्यो, डेटा ब्याङ्क हुनु पर्यो र डेटाको आधारमा नीति बनाउनु पर्यो भन्ने विषय हो। यो विषय यहाँहरूले बुझिहाल्नुभयो। ओके, वित्तीय हस्तान्तरणमा राजस्व बाँडफाँड पर्छ कि पर्दैन भन्नुभयो। वित्तीय हस्तान्तरणमा चाहिँ राजस्व बाँडफाँड पर्दैन। राजस्व बाँडफाँड भनेको चाहिँ जनरल्ली राजस्व आन्तरिक आम्दानीभित्र पर्छ। यो स्थानीय सरकार के अरे सरकारको चाहिँ उसमा हेर्नुहुन्छ भने चाहिँ हामीले राजस्व बाँडफाँडलाई चाहिँ आन्तरिक राजस्वभित्र चाहिँ राख्छौँ, यो वित्तीय हस्तान्तरणमा चाहिँ पर्दैन है। ओके, यहीँ भनिसक्नु भएको रहेछ, ठिकै छ। अर्को दोस्रो विषय चाहिँ सहकारीको विषय छ। अब यो चाहिँ सहकारीमा अहिले समस्याहरू छन्, अब सहकारीको समस्या गर्नलाई के गर्ने भन्ने कुराहरू छ। यो क्वेसन आउन सक्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो जस्तो लागेर यो मैले राखेको छ। अब यसमा चाहिँ उत्तरको ढाँचामा चाहिँ ठ्याक्कै इक्जाम्पल ठ्याक्कै यो इक्जामकै प्याटर्नमा नभए पनि जनरल्ली यहाँ कन्टेन्टका कुराहरू छन्। सबैभन्दा पहिले मैले तपाईँहरूलाई चाहिँ यसको कानुनमा भएको कुरालाई चाहिँ मैले यहाँ राखेँ। सहकारीको मूल्य, हामी मूल्य मान्यता सिद्धान्त भन्छौँ, अनि सहकारीको मूल्य भनेको के हो त भन्दा सम्झाउनलाई मात्रै मैले यहाँ राखेको, यहाँलाई थाहा छ। स्वावलम्बनका कुराहरू, स्व उत्तरदायित्वका कुराहरू होइन, लोकतन्त्र, समानता, समता, ऐक्यबद्धता, इमान्दारी, खुलापन, सामाजिक उत्तरदायित्व तथा अरूको हेरचाह लगायतका अन्तर्राष्ट्रिय मान्यता प्राप्त सहकारी सम्बन्धी मूल्य सम्झिनुपर्छ भनेर हाम्रो सहकारी ऐन 2074ले नै यसलाई चाहिँ डिफाइन गर्ने प्रयास गरेको छ भने सहकारीको सिद्धान्त भनेको 7वटा सिद्धान्त यहाँलाई थाहा छ। यो भोलिन्टरी एन्ड ओपन मेम्बरसिपको कुराहरू, लोकतान्त्रिक नियन्त्रणको कुराहरू होइन, आर्थिक सहभागिताको कुराहरू, स्वायत्तता, स्वतन्त्रता, शिक्षा, तालिम, सूचना, सहकारी, सहकारीबिच पारस्परिक सहयोग र समुदायप्रतिको कन्सर्नको कुराहरू चाहिँ यसमा छ। अब हामीले हेर्दाखेरि चाहिँ सहकारीमा किन सङ्कट आयो भन्दाखेरि चाहिँ यसको एउटा मात्रै चाहिँ एन्सर के छ भन्दा सहकारीले चाहिँ यी मूल्य मान्यता तथा चाहिँ सहकारीका सिद्धान्तहरूलाई चाहिँ पालना गरेन। तर यति मात्रै भनेर त हामीले अब 45 मिनट अथवा 40-36 मिनट त लेख्नु पऱ्यो होइन। अब यसलाई चाहिँ अब हामीले के गर्नु भन्दा सहकारी सुशासनका प्रयासहरू के छन् भन्दा यसलाई चाहिँ विभिन्न डाइमेन्सनबाट हेर्न सकिन्छ। एउटा चाहिँ राज्यको तर्फबाट के भयो र अर्को भनेको चाहिँ सहकारीलाई चाहिँ यहाँ स्वनियमन भनेको छ नि त मूल्यमा होइन।
यो स्वनियमन गर्ने चाहिँ सिद्धान्तहरू के भयो अथवा त्यस्ता नियमनका विषयवस्तुहरूलाई चाहिँ कानुनमा कसरी चाहिँ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने प्रयास गरिएको छ भन्ने कुराहरूलाई चाहिँ हामीले त्यसरी दुईवटा डाइमेन्सनबाट हेर्छौँ। कसको जिम्मेवारी के छ होइन, त्यो जिम्मेवारी पुरा गर्नुपर्ने पदाधिकारीले जिम्मेवारी पुरा गर्यो कि गरेन, अथवा नियमन गर्नुपर्नेले गर्यो कि गरेन, अथवा कानुनमै प्रब्लम थियो कि भन्ने हिसाबले चाहिँ हामीले सहकारीलाई हेर्नुपर्ने हुन्छ। सहकारी सुशासनको कुरा हेर्ने हो भने चाहिँ 2010 सालमा नै सहकारीलाई नियमन गर्न सहकारी विभागको स्थापना गरियो। 16 सालमा सहकारी ऐनको सुरुवात भएको थियो अनि 41 सालमा चाहिँ यो साझा, अब अहिले हामीले साझा भण्डार, साझामा चाहिँ मल पाइन्छ, साझामा बिउ पाइन्छ भन्छौँ नि, हो त्यो चाहिँ काइन्ड अफ सहकारीको चाहिँ प्याटर्नमा थियो। 41 सालमा चाहिँ साझाको ऐन तर्जुमा भएको थियो। अब अहिले यो साझा ऐन चाहिँ छैन होइन, तर पनि के हो त भन्दाखेरि सहकारीको विकासमा होइन, सामूहिकताको विकासमा र ससाना छरेर रहेका पुँजीहरूलाई चाहिँ एकत्रित गर्ने कुराहरूमा होइन, माइक्रो फाइनेन्सिङका कुराहरूमा चाहिँ साझाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने गरिन्छ। तर पनि बिचमा राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि, अलिकति यो अस्थिरता भएको कारणले गर्दाखेरि चाहिँ साझा संस्थाहरू जुन छन् तिनीहरू चाहिँ त्यति एक्टिभ भएर लाग्न सकेनन्, त्यति सफल हुन सकेन भन्ने हो। त्यसपछि 48 सालमा चाहिँ सहकारी ऐन आयो। त्यस्तै गरेर अहिलेको सहकारी ऐन 2074 छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि सहकारीको कुराहरूलाई चाहिँ त्यहाँ राखेको छ। स्थानीय तहहरूले चाहिँ आफ्नो कार्यक्षेत्रभित्रका सहकारीहरूलाई नियमन गर्ने कुराहरू चाहिँ त्यहाँ राखेको छ। नेपालको संविधानले चाहिँ सहकारीलाई तिनै तहको क्षेत्राधिकारभित्र राख्यो अहिलेको 72को संविधानले। भनेपछि सङ्घले पनि सङ्घ, प्रदेश र तिनै स्थानीय तहको चाहिँ साझा अधिकार क्षेत्रभित्र चाहिँ यो विषय पर्छ। भनेपछि अब एउटा प्रदेशभन्दा अरू अन्त पनि गर्नेको चाहिँ सहकारी विभागले हेर्छ, त्यस्तै एउटा स्थानीय तहभन्दा बढीको हेर्ने चाहिँ प्रदेशले हेर्छ, त्यस्तै एउटै स्थानीय तहभित्र कार्यक्षेत्र भएका सहकारीहरू चाहिँ स्थानीय तहले हेर्छ। यो यहाँलाई थाहा छ है, मैले सम्झाएको मात्रै हो। अब यो सुशासनका प्रयासहरू के हो भन्दाखेरि सुशासन गर्नलाई चाहिँ यसरी यसरी कानुनहरू बन्दै आए, कानुनमा चाहिँ यसलाई व्यवस्थित गरिएको छ भने त्यो पनि एउटा प्रयास भयो। अब त्यस्तै गरेर सहकारीको मूल्य मान्यताहरू नै हो यसको सुशासनको प्रयास भनेको। यसमा चाहिँ डेमोक्रेटिक सिस्टमहरू होइन, सुरुमा गठन गर्ने बेलामा चाहिँ जनरल्ली एउटा परिवारको एक सदस्यभन्दा बढी मान्छे चाहिँ गठन गर्ने बेलामा चाहिँ पाइँदैन, तर चाहिँ फेरि गठन गरिसकेपछि चाहिँ पछि फेरि मेम्बर हुन चाहिँ पाइन्छ होइन। यो विषय चाहिँ सहकारी ऐनमा नै छ। यहाँहरूले सहकारी ऐन अब यस्तो समस्या भइरहेको बेलामा क्वेसन आउन सक्छ भनेर पढ्नु पनि भयो होला, मैले धेरै यसमा भनिनँ, यो साधारण विषय भयो। अब यो साधारण सभामा पनि एउटा मान्छेले, एउटा मेम्बरले चाहिँ एक मत दिने हो। सञ्चालक समिति गठन गर्न सक्ने, लेखा सुपरिवेक्षण समिति गठन गर्न सक्ने चाहिँ छ। त्यस कारणले साधारण सभा चाहिँ यसको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अर्गान हो, यसको सुप्रिम अर्गान हो। त्यो कारणले गर्दाखेरि चाहिँ साधारण सभा भनेको को हो त भन्दाखेरि फेरि सबै सदस्यहरूको चाहिँ ग्रुप हो होइन। त्यो कारणले गर्दाखेरि साधारण सभाले सबै काम गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो सुशासन गर्ने एउटा संयन्त्रको रूपमा यसलाई हामीले लिन सकिन्छ। त्यस्तै गरेर लेखा सुपरिवेक्षण समिति हुन्छ। लेखा सुपरिवेक्षण समितिले चाहिँ यो आन्तरिक लेखा परीक्षण 4-4 महिनामा गराउने र त्यसमा चाहिँ केही कमी कमजोरीहरू भएका छन् भने त्यसलाई चाहिँ सच्याउने, यो आर्थिक कारोबारहरूको विषयमा चाहिँ समग्रमा नीति निर्माण गरेर नियमन गर्ने नियामक निकायको रूपमा चाहिँ काम गर्छ लेखा सुपरिवेक्षण समितिले होइन। अर्को भने एउटै मान्छे चाहिँ एउटै सञ्चालक समिति र लेखा समितिमा चाहिँ उम्मेदवार बनेर निर्वाचित हुन नपाउने प्रबन्ध कानुनमा नै गरिएको छ। यो पनि एउटा सुशासनको एउटा चाहिँ प्रावधान हो। एउटै व्यक्ति एक समयमा मात्रै एउटा सहकारीको सञ्चालक हुन सक्छ भनेको बहु सहकारीमा चाहिँ त्यहाँ जान नपाइने भन्ने कुराहरू चाहिँ त्यहाँ छ। सञ्चालक चाहिँ निजी शर्त भएको निर्णय प्रक्रियामा सहभागी हुन नपाउने प्रबन्ध छ। यो कानुनमा भएका विषयवस्तुहरू चाहिँ मैले यहाँ राखेको हो। त्यस्तै गरेर सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने भन्ने विषय छ। सदस्यभन्दा बाहिरलाई चाहिँ उसले निक्षेप सङ्कलन गर्न पनि पाउँदैन, ऋण दिन पनि पाउँदैन। अब अहिले यहाँ चाहिँ के छ त भन्दा अर्को कुरा भनेको चाहिँ अहिले के बुझ्नु पऱ्यो त भन्दाखेरि कम्पनी के अरे प्राकृतिक व्यक्ति मात्र चाहिँ यसको सदस्य हुन पाउँछ सहकारीको। कानुनले नै त्यही भनेको छ, 16 वर्ष पुरा भएको मान्छे चाहिँ सहकारीको सदस्य हुनसक्छ भनेको छ। अब फेरि यहाँ हाम्रो त अहिले सुनिरहेका छौँ होइन, कम्पनीहरूले चाहिँ ऋण ल्याएछन् अथवा कम्पनीलाई चाहिँ अब भनौँ न उतिखेर चाहिँ ऋण लिनु पऱ्यो भने मेम्बर बनाएर चाहिँ ऋण दिने गरेका उदाहरणहरू पनि छन्। त्यस कारणले यो सिद्धान्त अनुसार नचल्ने भन्ने नै हो। सहकारीमा को कानुनमा जे जे विषयवस्तुहरू छन् ती विषयवस्तुहरू पालना हुने हो भने सबैले चाहिँ आफ्नो अनुशासनमा रहेर काम गर्ने हो भने यस्तो सहकारीको सङ्कट आउने नै थिएन। त्यही भएर सहकारीको ऐन चाहिँ सर यहाँहरूले हेर्नुभयो भने धेरै कुराहरू चाहिँ बुझ्नुहुन्छ। अब यो भइहाल्यो, सदस्य केन्द्रित भइहाल्यो। व्यक्तिगत बचतको सीमा तोक्नुपर्ने भन्ने व्यवस्था छ होइन। यो चाहिँ सहकारीले नै आफ्नो विनियममा तोक्नुपर्ने भन्ने व्यवस्था कानुनमा छ। अब यो तोक्छन् कि तोक्दैनन् यहाँहरूलाई थाहा छँदैछ। धितो लिलाम भएर गरेर भए पनि ऋण असुल गर्नुपर्ने छ। ऋण असुल गरेन भने त्यसलाई ब्ल्याकलिस्टमा राख्नुपर्ने होइन। अनि त्यस्तै गरेर चाहिँ उसले राखेको धितो लिलाम गरेर पनि ऋण तिर्न पुगेन भने चाहिँ फेरि अरू जायजथाबाट पनि उसले असुल गर्न सक्ने। त्यस्तै गरेर त्यो असुल गर्दाखेरि पनि भएन भने चाहिँ अरू लिलाम गर्दाखेरि नेपाल सरकारले चाहिँ त्यो म्यानेजमेन्ट गर्दाखेरि चाहिँ उसको सम्पत्तिहरू लिलाम गर्दाखेरि भएकोमा चाहिँ सहकारीलाई चाहिँ अग्राधिकार, पहिला चाहिँ सहकारीको पैसा चाहिँ घटाउनु पर्ने भन्ने टाइपको चाहिँ कानुनी प्रावधान छ होइन। यो चाहिँ सहकारीको सुशासनका लागि चाहिँ भएको कुरा हो। तर चाहिँ धितो नै नराखिकन सहकारीले ऋण दिन्छ र त्यो धितो राखेको नराखेको भन्ने कुरा पनि फेरि हाम्रो नियामकहरूले थाहा पाउँदैन, थाहा पाए पनि त्यसलाई वास्ता गर्दैन होइन। जति पनि बचत पनि स्वीकार गर्छ, जति पनि ऋण दिन्छ होइन, धितोको चाहिँ मूल्याङ्कन राम्रोसँग हुँदैन होइन। अब यो चाहिँ हामीले अहिले हेर्ने हो भने चाहिँ त्यो इभ्यालुएटरको पनि समस्या देखिन्छ कि जति पनि भ्यालुएसन गरिदिने अनि त्यसपछि यो भ्यालुएसन चाहिँ जति ऋण लिनुपर्छ त्यति बराबरको भ्यालुएसन गरिदिने, त्यस खालका कुराहरू पनि समस्या छन्। अब यो कोपोमिसको कुरा छ, यो कोपोमिस मार्फत नियामक निकायमा विवरण अद्यावधिक गराउन सक्ने भन्दा पनि गराउने प्रबन्ध होइन, गराउने व्यवस्था छ। त्यसै गरेर नियामकीय निकायहरूको पनि प्रबन्ध छ। सङ्घमा सहकारी विभाग छ, प्रदेशमा सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय, स्थानीय तहमा सहकारी विभाग शाखाहरू पनि छन्। त्यही भएर अर्को भनेको चाहिँ जस्तो यो सहकारी सङ्घहरू पनि छन् होइन, जिल्ला स्तरीय सङ्घहरू, राष्ट्रिय सङ्घहरू, प्रादेशिक सङ्घहरू पनि छन्। यी सङ्घहरूको काम कर्तव्य र अधिकारहरू पनि तपाईँले ऐनमा हेर्नुभयो भने चाहिँ सहकारीका मूल्य मान्यताहरूलाई चाहिँ कायम गराउने होइन, सहकारीमा चाहिँ अनुगमनहरू निरीक्षणहरू गर्न सक्ने, सुझावहरू दिन सक्ने खालका चाहिँ विषयहरू चाहिँ त्यहाँ छन्। त्यस कारणले चाहिँ यो सहकारी सङ्घहरूको व्यवस्था पनि के हो त भन्दाखेरि सुशासन कायम गर्नका लागि हो भनेर हामीले भन्नु पर्यो। त्यसै गरेर सहकारी संस्थाहरूमा चाहिँ सङ्कटको पूर्वानुमान गरी कानुन तथा संस्थाको सुधारको लागि चाहिँ विभिन्न सुझाव समितिहरू चाहिँ गठन भएको छन्। अब हामीले हेर्ने हो भने चाहिँ सुशासन गराउनका लागि चाहिँ अब कुनै सहकारीमा सङ्कट आउन सक्छ, सहकारीले चाहिँ बर्बाद पार्न सक्छ, मान्छेको चाहिँ सम्पत्तिको चाहिँ सुरक्षा छैन भन्ने हिसाबले चाहिँ विभिन्न समयमा 48 सालदेखि नै त्यसको चाहिँ समस्या हुनसक्छ भनेर आवश्यकता महसुस नगरेको चाहिँ होइन राज्यले। तर अब के भयो त भन्दा ती समितिहरूले दिएका सुझावहरूलाई चाहिँ अक्षरशः कार्यान्वयन गरेको छैन। अहिले हामीले देखेका सबै खालका सङ्कटहरू, सबै समस्याहरू चाहिँ पहिला नै पहिचान भइसकेका छन्, 48 सालदेखि पहिचान हुँदै आइरहेका छन्। 48 सालमा चाहिँ राधाकृष्ण मैनालीको नेतृत्वमा चाहिँ राष्ट्रिय सहकारी सङ्घ परामर्श समितिले तत्कालीन अवस्थामा साझा संस्था सहकारी महासङ्घ गठन तथा मूल्य मान्यताको विकासका विभिन्न सुझावहरू दिएको थियो होइन। 61 सालमा युवराज खतिवडाको नेतृत्वको समितिले त एकदमै फ्याक्ट अहिले पनि उत्तिकै चाहिँ इम्पोर्टेन्ट हुने खालका चाहिँ सुझावहरू दिएको छ होइन। यहाँहरूले रिसर्च गर्नु सक्नुहुन्छ। यिनीहरूको चाहिँ यो सेकेन्ड लेयरको चाहिँ इन्स्टिट्युसनहरू चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ सेकेन्ड टायरको चाहिँ नियामकीय निकाय गठन गर्नुपर्छ, नत्र यसले चाहिँ समस्या ल्याउन सक्छ भनेको छ। र त्यो नभइन्जेलसम्मलाई चाहिँ राष्ट्र ब्याङ्कले भयो भने हेर्नुपर्छ भनेर भनेको छ। तर अब अहिले देखिराखेका छौँ हामीले होइन, समस्या छ। अब त्यस्तै यो सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने खालको सुझावहरू पनि दिएको थियो। अब यो धेरै सुझावहरू समितिहरू चाहिँ गठन भएको छन्। 69 सालमा वैकुण्ठ अर्यालको छ होइन, 70 सालमा गौरीबहादुर कार्कीको छ होइन। यो फाइनेन्सियल ट्रान्सपेरेन्सीको विषयमा, सुशासनका सम्बन्धमा होइन, यो शिक्षासँग सम्बन्धित विषयहरूलाई चाहिँ अझै थप गर्ने कुराहरूको सम्बन्धमा होइन, मूल्य मान्यता विपरीतको कामहरूलाई कसुर कायम गर्नुपर्ने लगायत विभिन्न सुझावहरू दिएका छ। तर ती सुझावहरू कतिपय चाहिँ पछिल्ला कानुनहरूमा चाहिँ संशोधन हुँदै आएका छन् भने कतिपय विषयवस्तुहरू चाहिँ यो फेरि उही दराजमै प्रतिवेदन दिने, थन्काउने लगायतका कामहरू पनि भएको छ। अब यो कानुनमा नै आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्ने व्यवस्था छ। सहकारी सुशासन कायम गर्नु चाहिँ महासङ्घको जिम्मेवारी छ हेर्नुहोस् होइन। विधान तथा विनियम तर्जुमा गरी लागू गर्नुपर्ने हरेक विषयहरूमा चाहिँ विधान अथवा चाहिँ मापदण्डहरू तयार गरेर चाहिँ काम गर्नुपर्छ भनेको छ। तर चाहिँ के भयो त भन्दाखेरि ऋण लगानी गर्दा कस्तो खालको मापदण्ड बनाउने होइन, अथवा चाहिँ सहकारीमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको निर्देशिका मापदण्ड बनाउनु पर्ने लगायतका विषयवस्तुहरू छन् नि, यी विषयवस्तुहरू चाहिँ कुनै पनि हिसाबले चाहिँ पालना भएको देखिँदैन होइन। र यसको चाहिँ बाई प्रिन्सिपल के हो त भन्दा सहकारीलाई चाहिँ राज्यले ठाडै नियमन कम्पनी जसरी नियमन गर्ने होइन, किन भन्दा यो चाहिँ डेमोक्रेटिक संस्था हो। डेमोक्रेटिक संस्था चाहिँ के हुनुपर्छ त स्वनियमन हुनुपर्छ होइन। सदस्यहरूले नै एउटा संस्था सदस्यले चाहिँ अरू सदस्यहरूले चाहिँ गर्ने व्यवहारमा चाहिँ नियन्त्रण ल्याउनुपर्छ भन्ने खालका विषयवस्तुहरूलाई चाहिँ परिकल्पना गरे हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ नियन्त्रण प्रणाली छैन, तर पनि अनुगमन गर्ने र समस्या देखिएमा चाहिँ समाधान गर्ने भन्ने खालको भाव चाहिँ तपाईँको कानुन पढ्दाखेरि देखिन्छ होइन। सुशासन यो भनेको चाहिँ डेमोक्रेटिक कन्ट्रोल नै हुनुपर्छ भन्ने खालको चाहिँ यसको छ होइन। नदेखिएमा चाहिँ निरीक्षण गर्दा मूल्य मान्यता अनुरूप नभएर चाहिँ विशेष साधारण सभा बोलाउन सकिने व्यवस्था पनि छ। यो भनेको चाहिँ जस्तो रजिस्ट्रारले पनि अनुगमन गर्दाखेरि देख्यो भने पनि साधारण सभा बोलाउन निर्देशन दिन सक्ने व्यवस्था छ होइन। त्यस्तै कुनै केही गलत भयो भने पनि त्यहीँका संस्थाहरूको चाहिँ सर्टेन यो 10% कि कति संस्थाहरूले चाहिँ यो मैले बोलेँ, यहाँले हेर्न सक्नुहुन्छ, उनीहरूले चाहिँ कल गर्यो भने चाहिँ यो फेरि साधारण सभा बोलाउन सक्ने र त्यो विघटन गर्ने लगायतका विषयवस्तुहरू पनि त्यसमा छन्।
त्यस्तै गरेर राष्ट्र बैङ्कले चाहिँ सहकारी ब्याङ्क तथा निश्चित रकमभन्दा बढी कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्थाहरूको चाहिँ वित्तीय कारोबारको जाँच गराउन सक्ने, आफ्ना एक्सपर्टहरू प्रयोग गर्न सक्ने लगायतका विषयहरू पनि छन्। त्यस्तै सङ्घले र मन्त्रालयले, सङ्घ भनेको चाहिँ यसमा सहकारी सङ्घ हो है, यो चाहिँ सहकारी सङ्घ भनेको फेरि यो सङ्घीय सरकार भन्ने बुझ्नु होला। सहकारी सङ्घले पनि गर्न सक्ने र मन्त्रालयले पनि अब यो रजिस्ट्रारले चाहिँ अनुगमन गरे गरेन, गर्दाखेरि चाहिँ कस्ता कस्ता खालका विषयवस्तुहरू चाहिँ पायो भनेर चाहिँ उसले एभ्री इयर चाहिँ निरीक्षणको प्रतिवेदन चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ। अब हाम्रो रजिस्ट्रारज्यूहरूले चाहिँ कति बुझाउनु भयो कति बुझाउनु भएन, अब त्यो उहाँहरूले नै जान्ने कुरा भयो। तर त्यति बुझाएको भएर त्यस्ता विषयहरूलाई चाहिँ नीतिगत विषयहरूमा चाहिँ मन्त्रालयले कानुन संशोधनका कुराहरू अथवा चाहिँ नियामकीय निकायहरू गठन गरेर चाहिँ गर्न सक्ने विषयवस्तु भएको भए चाहिँ यस्तो समस्याहरू हुने थिएन। त्यही भएर अनुगमन निरीक्षण चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने भन्ने व्यवस्था छ होइन, र चाहिँ त्यो रिपोर्ट चाहिँ दिनुपर्ने भन्ने र त्यो छलफल गर्नुपर्ने भन्ने व्यवस्था छ। यो त्यति धेरै कानुनमा नै समस्या भएको भन्ने चाहिँ होइन, कानुनमा चाहिँ राम्रै कुराहरू छ सहकारी ऐन 2074 यहाँले हेर्नुभयो भने, तर त्यसको चाहिँ एकदमै अनिवार्य रूपमा परिपालना चाहिँ नभएको चाहिँ हो होइन। र अर्को कुरा फेरि के हो त भन्दाखेरि जस्तो अब फेरि अनुगमन निरीक्षण किन गरेन, रिपोर्ट किन बुझाएन, सबैको किन अनुगमन भएन भन्ने कुराहरूमा चाहिँ के हो त भन्दाखेरि हाम्रो संस्थागत क्षमता कति थियो अथवा चाहिँ ठुला सहकारी 1-2 अर्ब कारोबार गर्ने सहकारीहरूले राखेका चाहिँ रेकर्डहरूलाई चाहिँ हाम्रो साझा होइन, हामी जर्नलिस्टहरूले, शाखा अधिकृतले अथवा नासुले अथवा उपसचिवले, जर्नलिस्ट हो नि त हामी त, त्यो जर्नलिस्टले गएर चाहिँ कसरी त्यो वित्तीय विवरणहरूको चाहिँ एनालाइसिस गर्न सक्ने होइन, हो त्यो खालको कुराहरू पनि होला। अथवा पोलिटिकल प्रोटेक्सनको आधारमा गरेका मान्छेहरूले खोलेका सहकारीमा चाहिँ गएर होइन हामीले गर्दाखेरि चाहिँ होला नि त यो अस्थिरता होइन, राजनीतिक अस्थिरताको कारणले हो, त्यो कारणले गर्दाखेरि चाहिँ सहकारी सुशासन नभएको भन्ने हो। अर्को भनेको चाहिँ सहकारी समस्याको कारण के हो त भन्दाखेरि सहकारी ऐनको परिपालना नहुनु र परिपालन नहुँदा सिर्जना हुन सक्ने सङ्कटको आकलन गरी समयमा नै समाधान गर्नुपर्ने विषयलाई चाहिँ राज्यले प्राथमिकता दिन चुक्नु, मेन कारण चाहिँ यही नै हो। हामीले जे भने पनि मुख्य कारण चाहिँ यही हो। अब अर्को भनेको चाहिँ यो सीमित दायित्व हुन्छ, सहकारी भनेको नि एउटा लिमिटेड हो होइन। लिमिटेड भन्नुमा चाहिँ के हुन्छ भन्दा तपाईँले जति सेयर चाहिँ किन्नुहुन्छ त्यो सेयर किनेको भन्दा बढी चाहिँ दायित्व हुँदैन। अब हेर्नुहोस् है यो कस्तो विरोधाभास छ यहाँनिर, सीमित दायित्व छ अनि त्यही मध्येबाट चाहिँ one vote one person one भोटबाट चाहिँ मान्छे चुनिन्छ, तर त्यो सञ्चालक समिति भइसकेपछि चाहिँ उसले चाहिँ करोडौँको लाखौँको चाहिँ कारोबार चाहिँ उसले निर्णय गर्न सक्छ होइन, र त्यसको चाहिँ नियमन फेरि के छ, कमजोर छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हो यो दुईवटा विषयहरू चाहिँ एकदमै ठुलो सैद्धान्तिक हिसाबले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सीमित दायित्व त जनरली लिमिटेडको हुन्छ नै, तर के हो त भन्दाखेरि अघि हामीले माथि भन्यौँ नि त, नेपाल जस्तो बैङ्क तथा यो के अरे फाइनेन्सियल कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्थाहरूकोमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो, त्यो ध्यान दिने हुन सकेको छैन भनेको छौँ होइन। त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। अर्को भनेको चाहिँ मूल्य मान्यताबाट सञ्चालित भएको नभएको अनुमान भएन, स्याङ्सन छैन होइन, चलाउनु पर्ने मान्यता छ, स्याङ्सन छैन, बुझिहाल्यो यो कुरो। सङ्कटग्रस्त हुने जोखिम दशौँ वर्ष अगाडि महसुस भए चाहिँ यो राज्यले विभिन्न गठन गरे पनि यसको चाहिँ कार्यान्वयन नहुनु पनि कारण हो। अब यो अहिलेको परिमाणमा वित्तीय कारोबार हुन्छ त्यो करोडौँ अरबौँ हुन्छ भन्ने कुरो चाहिँ कल्पना गरेर चाहिँ कानुन बनाएको देखिँदैन होइन। त्यही भएर राज्यले चाहिँ अलिकति धेरै भ्यालु दिएको जस्तो देखिँदैन भन्ने हो। त्यो चाहिँ सञ्चालकको हितमा चाहिँ भयो सहकारी अभियान, तर चाहिँ यो स्वार्थको द्वन्द्व चाहिँ बढ्यो भन्ने पनि देखिन्छ। यो अर्को चाहिँ सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको प्रभावकारिता भएन भन्ने हो। यो भनेको हामीले तालिम, क्षमता विकास, वित्तीय साक्षरता लगायतका कुराहरूमा हामीले ध्यान दिन सकेनौँ। किन भन्दा सदस्य जति चाहिँ अवेर हुन्थ्यो भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स हुन्थ्यो। त्यही भएर सदस्यहरू चाहिँ अवेर भएनन्, अनि त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त यसको भन्दाखेरि इफेक्टिभ चाहिँ कन्ट्रोल भएन भन्ने हो। अब के गर्ने त भन्दा अब सुधारमा चाहिँ सर्ट टर्ममा के गर्ने र लङ टर्ममा के गर्ने भन्ने हो। अब हामीले चाहिँ सहकारी ऐन अन्तर्गत नै भएका चाहिँ मेकानिजमहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै मेकानिजमहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ भन्ने हिसाबले हामीले सोच्नु पऱ्यो। यहाँ चाहिँ एउटा व्यवस्थापन समिति भन्ने छ, सङ्कटग्रस्त भयो भने चाहिँ त्यसलाई के गर्ने भन्ने एउटा समिति छ, उच्च अदालतको न्यायाधीशको नेतृत्वमा रजिस्ट्रार, त्यस्तै गरेर चाहिँ वित्त विश्लेषकहरू लगायत भएको एउटा कमिटी छ। त्यो कमिटी तुरन्त गठन गरेर चाहिँ सबैलाई हेर्ने गरेर चाहिँ गर्नुपर्छ भनेर मैले यहाँ केही कुरा राखेको छु। र झन्डै 1-2 वर्षको चाहिँ समयावधि दिएर चाहिँ उनीहरूलाई अलिकति हामीले चाहिँ राम्रो हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने हो। अब यो अनि सरकारले चाहिँ हामी समस्या समाधान गर्छौँ भनेर चाहिँ जनतालाई एउटा प्रतिबद्धता जनाउन पनि ढिला भइसकेको छ भन्ने लाग्छ मलाई। किन भन्दा सहकारीको चाहिँ यत्रो ठुलो चाहिँ पुँजी त्यहाँ चाहिँ अहिले अलिकति ट्रस्ट वर्दी हिसाबले चाहिँ त्यहाँ परिचालन भइरहेको छैन। त्यही भएर चाहिँ अब यो हेर्नुपर्छ राज्यले पनि, हामी गर्छौँ भनेर जनतालाई पनि विश्वास दिलाउने र यता चाहिँ टेक्निकलले पनि काम गर्ने हिसाबले चाहिँ गर्नुपर्छ। अलि सिएहरू राख्नु पऱ्यो होइन, त्यसको विश्लेषण गरेर समस्याग्रस्त हो भने त्यहाँ चाहिँ सञ्चालकहरूलाई जिम्मेवारी बनाउनु पर्ने भन्ने चाहिँ भाव छ यसमा। अर्को भनेको चाहिँ सहकारी ऐनले परिकल्पना गरेका संयन्त्रहरूको स्थापना र कार्यान्वयन चाहिँ राम्रो भएन। जस्तो कर्जा सूचना केन्द्रको कुराहरू होला होइन, कर्जा वसुली न्यायाधिकरण गठन गर्ने, सहकारी बचत तथा कर्जा संरक्षण कोष स्थापनाको कुरा छ, स्थिरीकरण कोषको कुरा छ। अब यी गरेका छन् कि छैनन् त होइन, यो छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ समस्या भएको हो। त्यही भएर यस्ता खालका संरचनाहरूलाई चाहिँ डेभलप गर्नु पर्यो, बनाउनु पर्यो भन्ने हो होइन। कानुनमा छ यी सबै कुराहरू, यहाँले हेर्न सक्नुहुन्छ। यो अडिटरलाई पनि अलिक जिम्मेवार बनाउनु पर्यो भन्ने हो। अडिटरलाई जिम्मेवारी बनाउने, अलिकति समस्याग्रस्त जस्तो देखियो भने चाहिँ तिनीहरूलाई चाहिँ अलिकति चाहिँ रिपोर्टिङ गर्ने, नियामक निकायमा रिपोर्टिङ गर्नुपर्ने व्यवस्थाहरू गर्न सकिन्छ। आचार संहिताका कुराहरू, ऋणका सीमाहरू होइन, सहकारी शिक्षामा जोड दिने विषयका कुराहरू, सहकारी नियामकहरूमा वित्त विश्लेषकको अनिवार्य प्रबन्ध गर्नुपर्ने कुराहरू होइन, सम्पत्ति विवरणहरू चाहिँ पेस गर्ने र एनबिसी भनेको यो हाम्रो के अरे यो ड्रेसहरू जाँच्ने छ नि एउटा, यो अहिले के अरे सतर्कता केन्द्रले चाहिँ गर्ने भन्ने विषय छ। यो पल्स अनुसार चाहिँ गर्नुपर्छ भन्ने हो। अर्को भनेको चाहिँ यो ब्याङ्कहरूले गर्नुपर्ने चाहिँ जुन वित्तीय अनुपात छ नि, जस्तो कति पर्सेन्ट चाहिँ लोन दिन सक्ने, कति पर्सेन्ट चाहिँ भल्टमा पैसा राख्नुपर्ने लगायतका विषयवस्तुहरू छन्, हो त्यस्ता मापदण्डहरू चाहिँ तय गर्ने र सो अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने हो। पल्सको कुरा चाहिँ यहाँ छ, पल्स मापदण्ड अनुसार नि यो भनेको चाहिँ यो फाइनेन्सियल टर्म हो, म त त्यति धेरै बुझ्दिनँ, यहाँहरूले धेरै बुझ्नुहुन्छ। पल्समा चाहिँ यस्ता कुराहरू चाहिँ छन्, यी सिद्धान्तहरूलाई चाहिँ परिपालना गर्नुपर्छ भन्ने हो। ऋण दिने संस्थाहरूको युनियनले चाहिँ यसरी चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ ऋण दिनुपर्छ भनेको छ, त्यही हो। यो गैर सदस्यबाट चाहिँ निक्षेप सङ्कलन गर्ने, कर्जा लगानीमा पूर्ण रूपमा बन्देज गर्ने कुराहरू होइन, त्यसको अनुगमन नियामकले गर्ने कुराहरू, सङ्घहरूले गर्ने कुराहरू चाहिँ हेर्नुपर्छ। ब्याङ्क यो राष्ट्र ब्याङ्कबाट अनिवार्य हुने कानुनी प्रबन्ध मिलाउनुपर्छ। यो चाहिँ गर्न सक्ने भन्ने व्यवस्था भयो कि अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ लानु पऱ्यो। यो बिमा गर्न आवश्यक छ भन्ने कुराहरू पनि उठिरहेको छ, यो यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरेर चाहिँ मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउने जस्तै चाहिँ विभागले पनि यो सहकारीको चाहिँ नीति ल्याउनुपर्छ भन्ने विषयवस्तुहरू अब हामीले राख्न सकिन्छ होइन। त्यस कारणले यस्ता धेरै विषयवस्तुहरू छन्। अब यो पुरै 3 घन्टा नै सहकारीको समस्या र समाधानको उपाय मात्रै लेख्ने भने पनि भ्याइँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति हामीले अध्ययन र ध्यान पुर्याउनु पर्ने जरुरी देखिन्छ। एकैछिन है साथीहरू, 2 मिनट। ठिक छ, सहकारीको क्वेसन चाहिँ यो थियो। म साथीहरूको क्वेसनहरू यहाँ केही हेर्छु। साउन्ड अलिक कम आयो, एड गर्ने के भन्नुभएको छ। समस्याग्रस्त म्यानेजमेन्ट समिति त 74देखि नै फङ्सनल छ। ओके, फङ्सनल चाहिँ छ, ठिक छ, तर मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यो अहिले जुन हिसाबले लार्ज स्केलमा छ नि, हो यो लार्ज स्केलकै कुराहरूलाई चाहिँ लार्ज स्केलमा आएका कुराहरूलाई चाहिँ अब हामीले सोही अनुसार नै हेर्नुपर्छ भन्ने हो। सहकारीबाट विभागको काममा के फरक छ भन्ने कुराहरू रहेछ। सहकारीको बजेटको आधारमा पनि सङ्घ प्रदेश र लोकल लेभलले हेर्छ। सहकारीको बजेट होइन, सहकारीको चाहिँ कार्यक्षेत्रको आधारमा हेर्ने भयो। मूल्य सिद्धान्तहरूका कुराहरू भए, सूत्र भए, त्यस्तो सूत्र चाहिँ त्यस्तो छैन, जनरली अब कमनै कुराहरू छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ओके, ठिकै छ। ओके, बोर्ड र विभागको नियमनमा के फरक छ भूमिका भन्नुभएको छ। यो भनेको चाहिँ जनरली सहकारी विभाग चाहिँ नियामक हो भने बोर्ड चाहिँ अलिकति प्रवर्धनात्मक भूमिकामा हुन्छ। यही नै हो, मेजर चाहिँ यही नै हो। यो चाहिँ प्रवर्धनात्मक सहकारीलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने विषय हो भने विभाग चाहिँ नियामक हो है त यसमा। भाइ यो के एकैछिन है साथीहरू, म यहाँ यो लाइनको प्रब्लमले 1 मिनटमा म्यानेज गरिहाल्छु।
चाहिँ जनरली यो निजामती सेवासँग सम्बन्धित चाहिँ प्रश्न छ। यो माथि मैले त्यति धेरै हेरिनँ, प्रश्न यहाँले हेरिसक्नु भएको छ। जनरली नेपालको निजामती सेवालाई चाहिँ उत्प्रेरित, मनोबलयुक्त तथा कार्यमुखी बनाउन गरिएका प्रयासहरूको समीक्षा गर्नुहोस् भन्ने चाहिँ प्रश्न छ। र ती प्रयासहरू चाहिँ किन फङ्सनल भएनन्, आगामी दिनमा निजामती सेवालाई चाहिँ उत्प्रेरित गर्नलाई चाहिँ के गर्नुपर्छ, सदाचारी, कार्यमुखी, आलोचना मुक्त बनाउन के गर्ने भन्ने छ। जस्तो यसमा चाहिँ हामीले विशेष गरेर मानव स्रोतको अधिकतम परिचालनमा सङ्गठनको लक्ष्य हासिल गर्न जोड दिन्छन् व्यवस्थापनका सिद्धान्तहरूले चाहिँ, तर निजामती सेवालाई पनि व्यावसायिक दक्ष, सेवामूलक, उत्तरदायी बनाउन चाहिँ मोटिभेसनल र हाइजिन फ्याक्टरहरूमा चाहिँ कानुनी व्यवस्था त गरिरहेको छ, तर पनि यसका कार्यान्वयन चाहिँ इमान्दार छैन, प्राथमिकतामा परेको छैन, त्यस कारणले चाहिँ यसको सकारात्मक प्रभाव चाहिँ देखिँदैन भनेर हामीले थोरै ब्याकग्राउन्ड लेख्यौँ। यो यसपछि चाहिँ अब के के प्रयासहरू गरिरहेका छन् भनेर चाहिँ यसका पोजिटिभ र नेगेटिभ दुइटै पक्षहरूलाई हेर्दाखेरि चाहिँ निजामती सेवालाई व्यवस्थित गर्न सेवाको शर्त सम्बन्धी कानुनको आधारमा चाहिँ सञ्चालन हुने प्रबन्ध गरिएको छ, इमान्दार कार्यान्वयन चाहिँ छैन भन्ने हो, कानुन छ। अर्को भनेको कार्य विवरण, कार्य मूल्याङ्कन सूचकका कुराहरू छ, त्यस्तै कासमको कुरा छ, कार्य सम्पादन सम्झौताको प्रबन्ध छ, कार्य विवरण नदिने, सुपरिवेक्षक नतोकिने र कासमको वैज्ञानिक र वर्ष नहुने चाहिँ समस्या छन्। अब यसको स्ट्रक्चर, यसको चाहिँ स्केलेटन भए पनि यसको चाहिँ इम्प्लिमेन्टेसन प्रोपर छैन भन्ने हिसाबले हामीले यसलाई समीक्षा गर्न सकिन्छ। त्यही भएर समीक्षा गर्दाखेरि अथवा विश्लेषण गर्दाखेरि जहिले पनि हामीले कानुनमा यो कुरा छ अथवा चाहिँ यो भइरहेको छ तर how ever भन्ने हिसाबले, तर पनि यो छैन भन्ने हिसाबले चाहिँ दुईवटा कज एन्ड इफेक्टलाई चाहिँ अलिकति जोड्यो भने चाहिँ अलिकति साइन्टिफिक पनि हुन्छ। त्यस्तै गरेर सेवा सुरक्षाको प्रबन्ध, सरुवा बढुवा निमित्त कामको व्यवस्था छ, तर सरुवा बढुवा अनुमानयोग्य नै छैन। प्रभावको आधारमा भने सरुवाले कर्मचारीलाई डिमोरलाइज गरेको छ भन्ने हो। तलब भत्ता नै पुनरावलोकनको व्यवस्था त छ तर सामयिक छैन, होइन। सामाजिक सुरक्षाको प्रबन्धहरू, दुर्घटना बिमा, औषध उपचार, निवृत्तिभरण आदिको प्रबन्ध छ तर गुणस्तरीय, समय सापेक्ष तथा प्रभावकारी छैन, होइन। अब यो एउटा इक्जाम्पल मैले राखेको थिएँ, निजामती सेवा अस्पतालमा नै हामी गयौँ भने बेड नपाउने अवस्था छ भनेपछि यो निजामती सेवा अस्पताल नाम राख्नुको कुनै औचित्य कारण चाहिँ छैन, होइन। अर्को भनेको छ स्केलेटन त छ तर चाहिँ प्र्याक्टिकल छैन भन्ने कुराहरू हो। मेरिटोक्रेसीलाई चाहिँ हरेक क्रियाकलापमा जोड्नुपर्नेमा चाहिँ नियुक्तिमा मात्रै चाहिँ मेरिटोक्रेसी छ, त्यसपछि छैन भन्ने हो। अर्को चाहिँ पछिल्लो समयमा चाहिँ अहिले मेरिटोक्रेसी चाहिँ वैदेशिक अध्ययनहरूमा चाहिँ अलिकति मेरिटोक्रेसी जस्तो देखिन्छ, त्यो पनि हाम्रो कारणले, हाम्रो सिस्टमले नभइकन चाहिँ यो विदेशीकै सिस्टमले चाहिँ त्यो हो कि भन्ने देखिन्छ। पुरस्कारको प्रावधान छ, कार्य सम्पादन प्रोत्साहन कोषको व्यवस्था छ तर पनि यो कार्यान्वयनमा छैन, यहाँले कानुनमा हेर्न सक्नुहुन्छ। कार्य सम्पादनमा आधारित प्रोत्साहनको व्यवस्था छ तर पनि कार्यचाप तथा जोखिम जस्ता विषयहरूलाई चाहिँ ध्यान दिएको छैन, होइन। यो चाहिँ अलि पावरफुल अर्गनाइजेसनहरूले चाहिँ लिएको छ भने जस्तो अब धेरै वर्कलोड हुन्छ, जस्तो जिल्ला प्रशासन कार्यालयहरू, मालपोत कार्यालयहरूमा चाहिँ छैन, होइन। आचरण, सजाय, गुनासो व्यवस्थापन, ट्रेड युनियन आदि प्रबन्ध छन् तर असल कार्यान्वयन छैन। अब यो मैले धेरै भन्नै परेन यहाँहरूलाई। अब यो न्यूनतम कार्य सम्पादन सूचक नतोकिने विषयहरू छ, कार्य सम्पादन करार नहुने भन्ने छ। अब यो सबैमा हुँदैन, अहिले पछिल्लो समय चाहिँ अब कार्य सम्पादन करार त हुन्छ तर पनि के हो त भन्दा कार्य सम्पादन करारको अवधि नसकिँदै सरुवा हुन्छ अथवा त्यसको आधारमा चाहिँ दण्ड पुरस्कार चाहिँ छैन। हाम्रो कानुनमा हेर्ने हो भने चाहिँ कार्य सम्पादन करार गर्नुपर्ने र भएन भने चाहिँ यो मिनिमम स्ट्यान्डर्ड पनि पुरा नगर्नेलाई चाहिँ जस्तो यो आयोजना प्रमुखहरूको केसमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ त्यो विषय छ। राम्रो गर्नेलाई पुरस्कार दिने, नराम्रो गर्नेलाई चाहिँ फेरि 2 वर्षसम्म चाहिँ जिम्मेवारी नदिने भन्ने खालको व्यवस्था छ। अब त्यसको कार्यान्वयन चाहिँ छैन भनेर हामीले भन्न सकिन्छ। त्यस्तै यो कर्मचारी समायोजनले गर्दाखेरि सेवाको शर्तमा भएको परिवर्तन पनि अर्को कारण चाहिँ यसले गर्दा डिमोरलाइज हुने अवस्था छ। अनुभवको आदान प्रदान छैन, लर्निङ इन्भाइरोमेन्ट छैन, इन्करेजमेन्ट, काउन्सिलिङ संस्कृतिको अभाव छ, इन्डिभिजुअल तथा ग्रुप मोटिभेसनल रणनीति चाहिँ देखिँदैन भन्ने हो। अब यो नवप्रवर्तनलाई चाहिँ प्रोत्साहन हुँदैन, होइन। दक्षता क्षमताको चाहिँ मूल्याङ्कन नहुने, उत्प्रेरणा मनोबल र कार्यमुखी संस्कारमा चाहिँ कमी छ भन्ने यी विषयहरू चाहिँ छ।
अब यो यसलाई चाहिँ हामीले भन्यौँ नि, जस्तो अब फङ्सनल बनाउन गरेका प्रयासहरू, त्यस्तै मोटिभेटेड गर्नलाई, सदाचारी बनाउनलाई चाहिँ गरेका प्रयासहरूको कुराहरू हो। जस्तो आचरणहरूको प्रबन्ध गरिएको छ होइन, तर चाहिँ त्यो आचरणहरूको परिपालना चाहिँ इमान्दार छ कि छैन भनेर चाहिँ हामीले त्यसको कार्यान्वयन चाहिँ छैन भन्ने नै हो। किन भन्दा यसलाई हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ एउटा मानक तयार गरेर मानकको आधारमा चाहिँ हामीले त्यसलाई टेस्ट गर्ने नै हो। तर मानक चाहिँ हामीले कानुन हो अथवा चाहिँ नीति अथवा भनौँ न अहिले भइराखेका विषयहरूलाई चाहिँ तिनीहरूको आधारमा रहेर चाहिँ तुलना गर्दाखेरि त्यसको समीक्षा ठिकै पनि होला। अब किन सार्थक बन्न सकेनन् भन्ने कुरा चाहिँ जस्तो अब ग्रुप मोटिभेसनलाई चाहिँ राज्यको भारको रूपमा हेर्ने प्रवृत्ति छ होइन। जस्तो अब तलब बढाउने कुरा आयो भने अब हाम्रो राजस्व क्षमताको कुराहरू आउँछ होइन, यो चाहिँ धेरै खर्च हुन्छ, चालु खर्च बढ्छ भन्नेतिर लगेर जोडिन्छ। यो राजनीतिक स्थायित्वको अभाव, राजनीतिक अपनत्वको अभाव पनि छ। कम्पिटिसन जस्तो देखिन्छ ब्युरोक्रेसी र पोलिटिक्सको, त्यो कारणले गर्दाखेरि नि यिनीहरूलाई सेवा सुविधा दियो, यिनीहरूलाई चाहिँ स्ट्रङ बनायो भने हामी कमजोर हुन्छौँ भन्ने खालको पनि अब यो अलिकति राजनीतिक वृत्तमा चाहिँ त्यस्तो खालको भावना हो कि भन्ने पनि देखिन्छ। यो नागरिक सेवा प्रभावकारी नहुनु र कर्मचारीका लागि उत्प्रेरणाका पक्षहरू कमजोर हुने चाहिँ भिसियस साइकल, यो दुष्चक्र भन्छौँ नि हामी, गरिबीको दुष्चक्र भनेको चाहिँ यो कर्मचारी चाहिँ मोटिभेसन छैन, मोटिभेसन नगरेपछि चाहिँ सेवा प्रवाह चाहिँ प्रभावकारी छैन, अनि प्रभावकारी नहुने बित्तिकै फेरि यो चाहिँ चक्र चाहिँ सधैँ भइराखेको छ भन्ने खालको हो। नीति निर्माण गर्नुपर्ने वर्ग नै मोटिभेटेड छैन भनेको जस्तो सिनियर ब्युरोक्रेट्सहरू नै मोटिभेटेड छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो माथिल्लो त अब हामी भन्ने गर्छौँ नि त, माथि आफू जुन भर्याङ चढेर गयो त्यो भर्याङ बिर्सिरहेको भन्छौँ नि त होइन। त्यो हिसाबले चाहिँ माथिल्लो वर्ग पनि मोटिभेटेड छैन भन्ने देखिन्छ र आफू अन्तर्गतको चाहिँ टिमलाई पनि उसले मोटिभेटेड गरेर लैजान सकेको अवस्था चाहिँ देखिँदैन। आफू नभएपछि के मितको टाउको भन्छ नि, त्यस्तै खालको चाहिँ प्रवृत्ति देखिन्छ। नेतृत्वमा चाहिँ सदाचार र नैतिकता कमजोर देखिन्छ। ट्रेड युनियनमा चाहिँ राजनीतिकरण छ, छरितो कार्यमुखी सङ्गठन संरचना छैन। अब यो अलिकति सङ्गठन संरचनामा चाहिँ अलिकति आफ्नो प्रभाव विस्तार गर्ने होइन, एम्पायर खडा गर्ने प्रवृत्ति पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ उयो स्वार्थको आधारमा मात्रै सङ्गठन संरचनाहरू चाहिँ फेरबदल हुन्छ। कसैलाई बडो हुनु पऱ्यो भने कसैलाई चाहिँ महानिर्देशक हुनु पऱ्यो, अथवा कसैलाई चाहिँ होइन उपसचिव हुनु पऱ्यो, अफिसर हुनु पऱ्यो, सहसचिव हुनु पऱ्यो, सचिव हुनु पऱ्यो भने चाहिँ सो अनुसारले चाहिँ सङ्गठनै त्यसको स्केलेटनै चेन्ज गरिदिने खालको प्रवृत्ति पनि देखिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सिधै फङ्सनल नहुने खालका विषयवस्तुहरू पनि छन्। त्यस्तै गरेर कानुनका प्रावधान कार्यान्वयन नगर्दा कारवाही नहुने दण्डहीनताको स्थिति छ। विशेष गरेर तपाईँले निजामती सेवा कानुनका विषयवस्तुहरूलाई हेर्नुभयो भने धेरै राम्रा प्रावधानहरू छन्, ती राम्रा प्रावधानहरू र फङ्सनल हुने प्रावधानहरू चाहिँ छैनन् होइन। जस्तो अब कासमुको पार्ट तपाईँले हेर्नुहुन्छ भने अब 50% भन्दा कम चाहिँ वार्षिक प्रगति हासिल गर्ने छ भने त्यसलाई चाहिँ पुरै अङ्क नदिनु भन्छ, तर चाहिँ त्यस्तो छ त, त्यो एरिया छ त छैन होइन। अब यो यस्ता चाहिँ धेरै कुराहरू छन् होइन। लक्ष्य नतोकिएका र तोकिएका भनेर हामीले कासम गर्छौँ, तर लक्ष्य नतोकिने भन्ने नै छैन। लक्ष्य चाहिँ तोक्ने होइन, वार्षिक रूपमा चाहिँ माथिल्लो निकायले तोक्ने, भएन भने पनि अफिसमै स्टाफ मिटिङ गरेर तोक्ने भन्ने प्रावधानहरू पनि छन्। ती प्रावधानहरूको पनि कार्यान्वयन नभएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ फङ्सनल हुन सकेका छैन भन्ने हो। अब के गर्ने त, आलोचना मुक्त बनाउन के गर्ने भन्ने कुरा, अब यिनी कुराहरूलाई चाहिँ दोहोऱ्याउने, कानुनको चाहिँ अक्षरशः पालना गर्ने। कानुन राम्रै छ, कानुनलाई हामीले चाहिँ त्यति धेरै दोष दिनुपर्ने ठाउँ छैन, तर कानुनको कार्यान्वयन चाहिँ भएन, कार्यान्वयन गराउने वर्ग नै मोटिभेटेड भएन होइन। अनि निजामती सेवालाई चाहिँ राजनीतिक क्षेत्रले चाहिँ ओन गरेन होइन, यही विषय हो। अब यो कार्य विवरण दिने, सुपरभिजन हुने, अब यो minimum performance indicator generally MCPM भन्नुहुन्थ्यो नि पहिला, गाविस जीविसहरूको MCPM हुन्थ्यो नि, हो त्यस्तै टाइपको चाहिँ मिनिमम यदि चाहिँ गर्नै पर्ने भन्ने हिसाबले तोक्न सकिन्छ। कार्य प्रकृति हेरेर चाहिँ कार्य सम्पादन करार गर्ने र उपलब्धिको आधारमा चाहिँ थप सेवा सुविधाको चाहिँ प्रबन्ध गर्ने विषयहरू गर्न सकिन्छ। अब हामीले सुझाव दिँदाखेरि चाहिँ अलिकति प्र्याक्टिकल कुराहरूलाई चाहिँ हामीले जोडौँ। तलब भत्ता पुनरावलोकन गर्ने, यो मौद्रिक तथा गैर मौद्रिक प्रोत्साहनको प्रबन्ध गर्ने कुराहरू होइन, साङ्गठनिक न्याय कायम गर्ने, अवसर तथा सुविधाहरूको वितरणमा मापदण्डको आधारमा गर्ने कुराहरू, अनि सर्व बढुवामा चाहिँ अनुमान योग्यता चाहिँ कायम गर्न सकिन्छ। नेगेटिभ लिस्ट भएका कर्मचारीलाई बढुवा गर्ने भन्ने हुन्छ। जनरली एकैपटक चाहिँ दुईवटा तिनवटा अफिसमा चाहिँ बढुवा गर्न पनि सकिन्छ। त्यो भनेको चाहिँ पहिलो कार्यकाल चाहिँ यहाँ, दोस्रो कार्यकाल चाहिँ यहाँ, तेस्रो कार्यकाल यहाँ भनेर गर्न पनि सकिन्छ। र समस्या आयो कुनै भनौँ न, अब यो डे टु डे भन्दा बाहिरको कुराहरू आयो भने चाहिँ चेन्ज गर्ने, नत्र कुनै पनि हालतमा चेन्ज नगर्ने भन्ने हिसाबले गर्दाखेरि पनि ठिकै हुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हरेक मान्छेको चाहिँ आफ्नो करियर प्लानिङका कुराहरूदेखि लिएर उसको चाहिँ पारिवारिक व्यवस्थापन हरेक कुराहरू होइन, त्यो म्यानेज गर्न पनि सजिलो हुन्छ। कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ बहुपक्षीय दृष्टिकोणहरू अपनाउने, यो भनेको चाहिँ सेवाग्राहीहरूको फिडब्याक लिने, त्यस्तै गरेर चाहिँ सबअर्डिनेटहरूको पनि फिडब्याक लिने, माथिल्लो निकायको त भइ नै हाल्यो होइन, त्यस्तै गरी पियर ग्रुपहरूको पनि लिने भन्न सकिन्छ। नवप्रवर्तनलाई प्रोत्साहन गर्ने, सक्सेसन प्लानको कुराहरू भयो, जब इन्रिचमेन्ट, जब इन्लार्जमेन्टका विधिहरू अपनाउने कुराहरू भइहाल्यो, यो मैले भनिराख्नै परेन। दण्ड तथा पुरस्कारमा फेयरनेस हुनु पऱ्यो, स्पष्ट मापदण्ड हुनु पऱ्यो, पारदर्शी निर्णय हुनु पऱ्यो। कर्मचारीहरूलाई तोकेको विधि पद्धतिका आधारमा कार्यप्रवृत्ति अनुसार चाहिँ कार्यगत स्वायत्तताको कुराहरू। सबैभन्दा हाम्रो अहिले देखेको समस्या चाहिँ स्वायत्तता छैन भन्ने नै हो। र स्वयं उत्तरदायी हुने प्रबन्ध मिलाउने, आफूले गरेको कामको चाहिँ यो एउटा न्युरेमबर्ग ट्रायल भन्छ नि, यहाँलाई थाहा छ होला। जस्तो अब विशेष गरेर चाहिँ बोसले भनेको काम चाहिँ गलत काम गर भन्यो भने पनि त्यसलाई चाहिँ जज गर्नुपर्छ भन्ने हो। बोसले भन्यो भन्दैमा चाहिँ गलत काम गरेबाट सिर्जना हुने दायित्वप्रति चाहिँ कुनै पनि मान्छे विमुख हुँदैन भन्ने सिद्धान्त छ, न्युरेमबर्ग ट्रायल हो। त्यस्ता खालको चाहिँ हामीले प्रबन्ध मिलाउनु पर्यो। काम गर्न चाहिँ स्वायत्तता दिनु पर्यो, उसलाई चाहिँ इन्डिकेटरहरू तोकेर चाहिँ उसको जेडी चाहिँ जब डिस्क्रिप्सन स्पष्ट दिनु पर्यो, उसको चाहिँ एभ्री टाइम चाहिँ सुपरभाइजर तोक्नु पर्यो। हाम्रो चाहिँ सुपरभाइजर तोकिने गरेको छैन, हामीले सुपरभाइजरलाई चिन्दैनौँ होइन। सुपरभाइजरलाई चाहिँ उही साउनको पहिलो हप्ता चिनिन्छ, त्यहाँभन्दा पछि चिनिँदैन, त्यहाँभन्दा अगाडि पछाडि चिन्ने अवस्था छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ स्थिति भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ फङ्सनल हुन सकेन भन्ने हो। यसमा चाहिँ वस्तुनिष्ठ मूल्याङ्कन गर्नु पऱ्यो, सेवा सुविधा बढाउनु पऱ्यो, मोटिभेटेड हुनु पऱ्यो र सबैभन्दा ठुलो इम्पोर्टेन्ट महत्त्वपूर्ण फ्याक्टर भनेको के हो त भन्दा यसमा चाहिँ प्रेडिक्टेबिलिटी चाहिँ राम्रो हुनुपर्छ भन्ने हो है। हामीले अनुमान गर्न सकिने व्यवस्था विषय चाहिँ हुनु पऱ्यो, त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। सुरुमै गतिलो कर्मचारी भर्ना गर्ने गर्दा हुँदैन भन्नुभयो। अब गतिलो त अब हामी के अगतिला छौँ भन्नु कुरो भएन, अब हामी कम्पिटिसन नै गरेर गरे हो होइन। अब यो सकारात्मक भर्ना प्रणाली त भन्छौँ, तर यो सकारात्मक भर्ना प्रणाली चाहिँ अब अहिले कानुनले गर्दाखेरि चाहिँ फेरि अब समानताका हकका कुराहरू पनि होला होइन। अब कि सबै ठाउँमा गर्दाखेरि चाहिँ अब सबै टप्परहरूले मात्रै चाहिँ कम्पिटिसन गर्ने खालको हुँदाखेरि चाहिँ अब पछि सुधार गर्ने मान्छेहरूलाई पनि अन्याय पनि हुनसक्ला। तर पनि कतिपय विशेषज्ञ पदहरू चाहिने ठाउँमा चाहिँ सकारात्मक भर्ना प्रणाली चाहिँ अवलम्बन गर्न सकिन्छ भन्नु पर्ला। अर्को विषय चाहिँ व्यवस्था समीक्षा गर्दा व्यवस्था लेखेर यद्यपि भन्न सकिन्छ, मजाले सकिन्छ, त्यो कुरा त्यही नै हो। ऊ एकै ठाउँमा लेख्ने कि पछि लेख्ने भन्ने कुरा नै हो। ओके, हेर्दा केही जस्तो लाग्दैन, त्यही त। अब यो खासै मैले त्यस्तो नौलो ठुलो कुरो भने जस्तो लाग्दैन मलाई पनि, तपाईँहरू सबैजनालाई थाहा छ, सम्झाएको मात्रै हो। यो एउटा भूमिका मात्रै, अब यहाँ म अहिले फेसिलिटेटरको भूमिकामा छु, तपाईँ सुन्ने भूमिकामा हुनुहुन्छ, तर यसलाई चाहिँ अलिकति सम्झेर अलिकति एकाडेमिकल्ली लेख्ने प्रयास गर्ने हो। यो थाहा नभएका कुरा केही पनि छैनन्, सबै अब यसलाई चाहिँ कसरी सङ्ग्रहित गरेर लेख्ने भन्ने कुरा मात्रै हो। यसमा चाहिँ अब इक्जाम अलिकति टेक्निकल विषय भएको कारणले गर्दाखेरि चाहिँ समय व्यवस्थापन र अलिकति चाहिँ व्यापक चाहिँ सोच राखेर, अलिकति फराकिलो सोच राखेर लेख्दाखेरि त्यस्तो असम्भव हुने खालको कुरा केही पनि छैन। अर्को कुरा चाहिँ अब यो चौथो क्वेसनमा हामी प्रवेश गर्छौँ। वैदेशिक लगानी भित्राउनुलाई चाहिँ सकारात्मक रूपमा लिइन्छ होइन। अब यो एड भन्दा चाहिँ इन्भेस्टमेन्ट राम्रो हो भन्ने हो। बहुआयाम वैदेशिक लगानीका बहुआयामिक प्रभावका कारणले गर्दा मुलुकको समग्र अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभावको वर्णन जति गरे पनि कम हुन्छ। अति कम विकसित मुलुकमा त निर्यात प्रवर्धन, रोजगारी सिर्जना होइन, विदेशी मुद्रा आर्जन, राष्ट्र समृद्धि, यो पूर्व विकास र ब्याकवर्ड लिङ्केजमा समेत सकारात्मक प्रभाव पर्न गई सरकारले आवधिक योजना मार्फत राखेको आर्थिक वृद्धिको सपना साकार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ। यो माथिको धेरै लामो कुराहरू मैले पढिनँ, यहाँले हेर्नु भएको छ। नेपालमा अब यसको क्वेसनमा हामीले जाँदाखेरि चाहिँ नेपालमा लगानी मैत्री वातावरणको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, वैदेशिक लगानी आशातीत रूपमा किन भित्राउन नसकेको होला विश्लेषण गर्नुहोस् भनेको, यसले चाहिँ इन्भाइरोमेन्टको नै राम्रोसँग एनालाइसिस गर्नुहोस् भनेको हो। भनेको किन चाहिँ हामीले पर्याप्त रूपमा लगानी भित्राउन सकिराखेका छैनौँ होइन, यही नै हो यसको चाहिँ। अथवा यो किन चाहिँ भएन होइन, अथवा किन चाहिँ लगानी हामीले अरू कन्ट्रीहरूको भन्दा चाहिँ अलि धेरै लगानीकर्ताहरूलाई चाहिँ भित्राउन सकेनौँ, क्वालिटीको लगानीकर्ताहरूलाई चाहिँ किन भित्राउन सकेनौँ भन्ने कुराहरू छ। र के कुन कुन सेक्टरमा के के सुधार गर्नुपर्छ भन्ने छ, दुईवटा पार्ट चाहिँ यसमा छ। अब यो पृष्ठभूमि थोरै राखेको छु मैले यसमा। जनरली विदेशी लगानीकर्ता चाहिँ जङ्गली जनावर जस्तै हुन्, यिनीहरू चाहिँ सानो आवाजबाट पनि तर्सेर भाग्छन् भन्ने एउटा चाहिँ एउटा उक्ति छ। यो विषयलाई चाहिँ हामीले अलिकति गम्भीरताका साथ हेऱ्यौँ भने चाहिँ हामीले थोरै मात्रै पनि गलत काम गऱ्यौँ अथवा पोलिसी चाहिँ हाम्रो लगानीकर्ता मैत्री भएन भने चाहिँ उनीहरू आउँदैनन्। किन भन्दा लगानीकर्ताका लागि लगानी गर्न सक्ने ठाउँ चाहिँ हामीभन्दा बाहेक सबै ठाउँमा छ होइन, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले हरेक सानो सानो कुराहरूलाई पनि अत्यन्तै ध्यान दिएर हेर्नुपर्छ भन्ने हो। कानुनी संस्थागत प्रतिबद्धता मात्रै भएर पनि पुग्दैन, ती प्रावधानको इमान्दार कार्यान्वयन चाहिँ जरुरी हुन्छ। नेपालमा लगानी मैत्री वातावरण रहेको वकालत गरिन्छ। हामी चाहिँ अब डेमोग्राफिक डिभिडेन्ड छ, ठुला मार्केटहरूको बिचमा छौँ हामी भन्छौँ नि त, त्यो भए पनि पर्याप्त रूपमा चाहिँ भेट्न सकेका छैन, जुन चाहिँ हाम्रो लागि च्यालेन्ज हो भन्ने विषय चाहिँ मैले थोरै यसको भाष्य जसरी लेखेँ। जनरली पृष्ठभूमि लेख्दाखेरि चाहिँ साथीहरूले यो सुरुमा समस्या त्यस्तो कारणले चाहिँ यो समाधान गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर लेखिन्छ, त्यो हिसाबले चाहिँ नलेखौँ है, किनभने त्योभन्दा एन्सर सकिहाल्यो सुरुमै होइन। त्यो एउटा कन्क्लुजन टाइपको नलेखौँ, विषय प्रवेश चाहिँ अलिकति थोरै पृष्ठभूमि, कतै डेटाहरू छन् भने त्यो डेटाहरूलाई प्रयोग गर्न सकिन्छ होइन, र चाहिँ तल्लो क्वेसन के छ त्यो क्वेसनमा लिएर आएर ठोक्काउँदाखेरि चाहिँ त्यो एकदमै राम्रो, पढ्दाखेरि पनि मजा आउँछ होइन। वैदेशिक लगानीलाई स्वागत गर्ने राज्यको नीति छ, यसका लागि विभिन्न नीतिगत तथा कानुनी भरोसा चाहिँ दिलाइएको छ, जस्तो इक्वल नेसनल ट्रिटमेन्टका कुराहरू, नन नेसनलाइजेसनका कुराहरू, नन इन्टरभेन्सन इन प्राइस डिटर्मिनेसनका कुराहरू र प्रोपर्टी राइट्स ग्यारेन्टीका कुराहरू होइन। यसलाई मैले व्याख्या गर्नै परेन होला। औद्योगिक व्यवसाय ऐनमा चाहिँ यी विषयहरू चाहिँ राखिएको छ होइन। यो किन छैन त भन्नुहुन्छ भने अब यो असफल किन भएको रहेछ भनेर हेर्दाखेरि अब एकलबिन्दु सेवा केन्द्रले चाहिँ के के सेवा दिने र एकलबिन्दु सेवा केन्द्रले चाहिँ कुन कुन सेवाहरू दिन नसक्ने भन्ने चाहिँ स्पष्ट मापदण्ड हुन सकेका छैन। जस्तो अब जग्गा प्राप्तिलाई सहजीकरण गर्ने भन्छ, तर त्यो निर्णय चाहिँ महानिर्देशकले गर्नुपर्ने अथवा चाहिँ मन्त्रालयले गर्नुपर्ने भन्ने निर्णय छ। त्यसमा चाहिँ भूमि मन्त्रालयको एउटा अफिसर अथवा एकजना उपसचिव आएर त भएन होइन। तर पनि के हो त भन्दाखेरि त्यसले सहजीकरण गर्ने, फाइल उसले आफैले बोकिदिने होइन, अथवा चाहिँ कुनै निश्चित टाइम कार्ड दिने भन्छौँ नि हामीले, जस्तो यस्तै निश्चित समयावधिमा चाहिँ हामीले सेवा प्रवाह गरिसक्छौँ भन्ने खालको एउटा मापदण्ड नभइकन एउटा देखाउनलाई मात्रै यो एकल बिन्दु सेवा केन्द्र बनाएर चाहिँ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकल बिन्दु सेवा केन्द्र त दिने, तर त्यसको चाहिँ फङ्सनल मेकानिजम चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनु पर्यो। अनि एकल बिन्दु सेवा केन्द्रमा काम गर्नेहरूलाई चाहिँ अथोरिटी सहितको चाहिँ त्यहाँ डेलिगेसन गरेको हुनु पर्यो भन्ने विषयलाई चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ। अब यो फाइनेन्सियल एडभान्टेजको कुराहरू छ, 100% ओनरसिप चाहिँ फरेन इन्भेस्टरहरूलाई दिन्छ, tax holiday for priority sector, अलिक प्राथमिक क्षेत्रहरूमा चाहिँ कतिपय सेक्टरहरूमा ट्याक्स नै नलाग्ने छ भने कतिपय सेक्टरहरू म्यानुफ्याक्चरिङहरूमा चाहिँ के छ त भन्दाखेरि अलिकति लो ट्याक्स छ। प्रायोरिटी सेक्टरमा चाहिँ कतिपयमा 20%, कतिपयमा 15% मात्रै कर तिरे पुग्छ भने साधारणमा चाहिँ 25% छ होइन। कम्पिटेटिभ कर्पोरेट इन्कम ट्याक्स कुरा मैले गरेँ। यो छुटहरू दिएको छ कि जस्तो अब कर्णालीमा गएर गऱ्यो भने कति छुट होइन, उत्पादनमूलक गऱ्यो भने कति छुट, त्यस्तै गरेर चाहिँ 300 भन्दा धेरै मान्छेलाई चाहिँ रोजगारी दियो भने के छुट भनेर एकदमै धेरै छुटहरूको चाहिँ सूची छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो विशेष गरेर रोजगारी सिर्जना गर्ने र स्थानीय कच्चा पदार्थहरू र स्थानीय स्रोत साधनको परिचालन हुने प्रकृतिका त्यही क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ कर छुटका चाहिँ प्रावधानहरू छन्। यो कम्पिटेटिभ नै छ। डेमोग्राफिक डिभिडेन्डको कुरा छ, लो लेबर कस्ट छ, अनइम्प्लोइमेन्टको अवस्था छ, यसले गर्दाखेरि चाहिँ न्यून ज्यालामा चाहिँ श्रमिकहरू पाउन सकिनेछ भने सँगसँगै हामीले यसलाई चाहिँ आलोचना गर्दाखेरि चाहिँ के हो त भन्दा हामीसँग मान्छे झर्छ, तर के हो त भन्दा हाम्रो चाहिँ के भन्छ यो लेबर कानुन चाहिँ अलिक बढी श्रमिक मैत्री छ होइन। श्रमिक मैत्री भएको कारणले गर्दाखेरि चाहिँ यो ट्रेड युनियन राइट्सहरूमा चाहिँ अलिकति बढी लगानीकर्ताको हित विरुद्ध हुने गरेर पनि उनीहरूले कामहरू गर्ने, आन्दोलनहरू, यो हडतालहरू गर्न सक्ने होइन, त्यस्ता खालका चाहिँ समस्याहरू छन् भने हाम्रो अनइम्प्लोइड लेबर चाहिँ स्किलफुल छैन भन्ने हो होइन। स्किलफुल हुनु पर्यो, र स्किलफुल भयो भने मात्रै बल्ल उसको चाहिँ के हुन्छ, एफिसियन्सी हुन्छ। एफिसियन्सी भएको मान्छेलाई मात्रै यो लगानीकर्ताले लिन चाहन्छ होइन। सस्तो मात्रै भएर भएन, सिपिक्त पनि हुनु पऱ्यो भन्ने हो। यो हाम्रो स्ट्राटेजिक एडभान्टेज छ, इन्डिया चाइनाको बिचमा छ, duty free and open border with India, LDC प्रिफरेन्सेसहरू पनि नेपाललाई प्राप्त छ। एलडिसी प्रिफरेन्सेस भनेको यहाँलाई थाहा छ, एलडिसी भएको कारणले गर्दाखेरि चाहिँ विश्व मार्केटमा पाउने सुविधा तथा छुट लगायतका विषयवस्तुहरूमा पनि नेपालको अधिकार रहन्छ। त्यस कारणले चाहिँ नेपालमा उत्पादन भएका विषयवस्तुहरूलाई चाहिँ बजारमा बेच्न चाहिँ सजिलो हुन्छ भन्ने हो। त्यस्तै गरेर भिजा प्रक्रिया चाहिँ हामीले सहजै बनाएका छौँ जस्तो लाग्छ। अनएराइभल टुरिस्ट भिजा छ धेरै मान्छेहरूलाई, बिजनेस धेरै देशका चाहिँ नागरिकहरूलाई business visa with foreign investors and workers 1 million US डलरभन्दा बढी लगानी गर्नेहरूको लागि चाहिँ आवासीय भिजा नै नेपालले दिन्छ होइन। कम्पनीको नाममा जमिनको स्वामित्व राख्न सकिन्छ। राजनीतिक स्थायित्व छ अहिले पछिल्लो समय, शान्तिकै अवस्था छ, द्वन्द्व छैन। एभाइलेबिलिटी अफ क्लिन इनर्जी है, अब यो खासै बिर्सिन्छ, त्यही भएर अहिले चाहिँ हामीले यो विषयलाई चाहिँ राख्नु पऱ्यो। विश्वमा ऊर्जा सङ्कट छ तर हाम्रो चाहिँ सस्तो नै छ विद्युत चाहिँ भन्ने हो। तर पनि अब हामीले के भन्नुपर्छ त भन्दाखेरि जस्तो अब अहिले चाहिँ पछिल्लो समय फेरि अलिकति वातावरण चाहिँ बिग्रिएको छ। अब यो के हो, अब यसले पनि अलिकति नेगेटिभ खालको म्यासेज चाहिँ विदेशी इन्भेस्टरहरूमा जाला, प्राधिकरण र उद्योगी बिचको विवाद। तर हामीले सुझावमा के लेख्नुपर्छ त भन्दाखेरि यो उद्योग धन्दाहरूमा दिने विद्युतहरूमा चाहिँ राज्यले चाहिँ सहुलियत दिनुपर्छ भनेर भन्नुपर्छ। अब त्यो भयो भने हाम्रो विद्युतको चाहिँ सही सदुपयोग हुन्छ भन्ने हो। अब सस्तो विद्युत दिन सक्यौँ अथवा त्यहाँ केही हामीले ग्रान्ट्सहरू दिन सक्यौँ भने चाहिँ अब यो के अरे उद्योगहरूले चाहिँ उत्पादन गर्ने लागत घट्छ, लागत घटिसकेपछि उसको फाइदा बढ्छ। त्यो कारणले गर्दाखेरि पनि इन्भेस्टरहरू चाहिँ आकर्षित हुने अवस्था रहन्छ। त्यस्तै सार्क, बिमस्टेक, डब्लुटिओ, बिआरआई लगायतका चाहिँ विभिन्न यो मल्टिल्याटरल सङ्गठनहरूको चाहिँ सदस्यता लिएको छ। 6 मुलुकसँग व्यापार, 11 मुलुकसँग डिटिए सम्झौता भएको छ। यसले गर्दाखेरि पनि सजिलै हुन्छ भन्ने हो। अर्को डुइङ बिजनेस रिपोर्टमा पनि निरन्तर सुधार भएको छ। पहिला 110 थियो, 94 भयो, अहिले पछिल्लो समय कति छ यहाँले हेर्न सक्नुहुन्छ, यहाँलाई पक्कै थाहा छ, मैले यहाँ राखिनँ। तर पनि चुनौतीका कुराहरू छन्, मैले अघि भनिसकेँ केही कुराहरू भने केही कुराहरू यहाँ छ। नीति अब राजनीतिक स्थिरता त छ, तर नीतिगत चाहिँ स्थिरता छैन हाम्रो देशमा। यो अलिकति सरकार अस्थिर भएको कारणले गर्दाखेरि पनि हुन्छ। विक कर्पोरेट गभर्नान्सको कुराहरू, ब्युरोक्रेटिक हर्डल्सहरू छ, व्यवसाय दर्ता नाफा फिर्ता लैजाने प्रक्रिया बन्द गर्ने जस्तो प्रावधानमा जटिल कानुनी प्रक्रिया छ, राजनीतिकरण र बिचौलियापन छ। हाम्रो सोसाइटी नै फेरि यो इन्भेस्टर फ्रेन्डली छैन, होइन। अब यहाँ नयाँ कम्पनी आउने भयो, नयाँ चाहिँ फ्याक्ट्री आउने भयो भन्यो भने चाहिँ हाम्रो जग्गाको भाउ बढ्छ, त्यहाँ चाहिँ कसरी यिनीहरूलाई दुःख दिएर चाहिँ पैसा लिन सकिन्छ, फाइदा लिन सकिन्छ भन्ने खालको चाहिँ एउटा कल्चर नै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो स्थानीयहरूलाई मिलाएर लैजान चाहिँ एकदमै गाह्रो छ। औद्योगिक पूर्वाधार छैन, कनेक्टिभिटी कमजोर छ, अब यो ढुवानी खर्च चाहिँ एकदमै धेरै छ, भूपरिवेष्टितता भइहाल्यो, पुँजी बजार राम्रो स्ट्रङ छैन, होइन, प्राकृतिक प्रकोपको जोखिम छ। जनरली यो पोइन्ट चाहिँ हामीले लेख्न छुटिरहेको हुन्छौँ, यसले गर्दाखेरि पनि धेरै लसहरू भए देखिन्छ है, जलवायु परिवर्तनको जोखिमको कारणले गर्दाखेरि। श्रमिक मैत्री चाहिँ श्रम कानुन छ, व्यवसाय मैत्री भन्दा पनि। इन्भाइरोमेन्टल ट्र्यापको कुरा, आइआइए लगायतका विषयहरूमा चाहिँ यो अलिकति गाह्रो नै छ हाम्रो, होइन। यो लोकल पिपल मैले भनिसकेँ, अनस्किल्ड म्यान पावर भनिसकेँ। सम्पत्ति शुद्धिकरणको चुनौती पनि छ। सम्पत्ति शुद्धिकरणको चुनौती भनेको चाहिँ हाम्रो फाइनेन्सियल स्ट्रक्चर चाहिँ अलिकति सुदृढीकरण नहुँदाखेरि चाहिँ ब्ल्याक मनी इन्भेस्ट हुन सक्ने अत्याधिक जोखिम हुन्छ र यसले चाहिँ क्लिन पैसा इन्भेस्ट गर्ने मान्छेहरूलाई चाहिँ अलिकति यसले डिमोरलाइज गर्छ अथवा उनीहरूसँग ब्ल्याक मनीवालासँग कम्पिटिसन गर्न सक्दैन, होइन। अब यसलाई चाहिँ हामीले जहिले पनि के भन्ने गरेको छ त भन्दाखेरि हामी सम्पत्ति शुद्धिकरणमा पनि पढ्छौँ। सम्पत्ति शुद्धिकरणको चाहिँ कालो धनको जोखिम के हो त भन्दा यसले रेसनल इन्भेस्टरहरूलाई चाहिँ डिमोरलाइज गर्छ, डिमोटिभेट गर्छ। त्यो कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा चाहिँ राज्य निर्मम हुनुपर्छ भनेको हो। अब यसका अरू विषयहरू पनि हुन सक्छन्, छुटेका कुराहरू हुन सक्छन्। अब यसलाई चाहिँ मैले कुन क्षेत्रमा के के सुधार गर्नुपर्छ भनेर क्वेसन राखेको हुनाले चाहिँ यसरी क्षेत्र छुट्याएर नै यसमा केही राखेको छु। केही कुराहरू छुट्या पनि हुनसक्छ, यहाँ राख्न सक्नुहुन्छ। दिपा डिटिए लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ किन नमिल्नु, यो त वेल नोन टर्म नै हो। अब जस्तो 8 बजे अर्कोतिर पनि भ्याउनु छ, स्क्रिन सर यो साल पनि जाने भयो भन्नुभयो। अब ठिकै छ। अब यो एकल कार्य अधिकार प्रत्यायोजन गर्नु पर्यो, ठिक हो। रिपोर्ट अहिले छैन, ओके। अब यो यहाँहरूले हेर्न सक्नुहुन्छ, यो कुराहरू मैले भनिराख्नु परेन, यो विषयमा मैले त्यति धेरै अपडेट चाहिँ भएन। छरिरहेका कानुनहरूको एकीकरण गर्ने, नीतिगत स्थिरता कायम गर्ने, होइन, श्रम कानुन आवश्यकता अनुसार संशोधन विन विन हुने गरी गर्नु पर्यो। माथि नै भएका समस्याहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। यो स्वीकृति प्रक्रिया सरलीकरणको कुराहरू, वैदेशिक लगानी निषेध गरिएका क्षेत्रहरूको गहन अध्ययन गरी आवश्यकता अनुसार संशोधन गर्दै जाने कुराहरू। यो भनेको चाहिँ अनुसूची 1 भने है, अनुसूची 1 भनेर सम्झिनुहुन्छ होला नि, होइन। यो फिटा ऐन भन्छ नि, फिटा ऐन भनेको चाहिँ वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनको जनरली चाहिँ कस्ता कस्ता भन्दा कृषिमा वैदेशिक लगानी आधारभूत कृषिमा गर्न नपाइने, ट्रेकिङहरूको कुरामा गर्न नपाइने, रियल इस्टेटमा चाहिँ गर्न नपाइने विदेशी लगानी, त्यसै गरेर पत्रकारितामा गर्न नपाइने, होइन, त्यसै गरेर चाहिँ विदेशबाट चाहिँ एउटा व्यक्तिले सेवा दिने विषयहरू चाहिँ गर्न नपाइने लगायतका विषयवस्तुहरू चाहिँ त्यहाँ छन्। यहाँले त्यो सर हेर्नुभयो भने त्यहाँबाट पनि केही कुराहरू चाहिँ, केही पोइन्टहरू चाहिँ तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। त्यही भएर त्यो लिस्टलाई चाहिँ घटाउँदै लानु पऱ्यो, साँघुरो बनाउँदै लानुपर्छ भन्ने हो। त्यो भयो भने मात्रै बल्ल वैदेशिक लगानीकर्ताहरूलाई चाहिँ धेरैभन्दा धेरै इजी अप्सनहरू चाहिँ हामीले दिनुपर्छ।
होइन, एकदमै सजिलो, मल्टिपल अप्सनहरू दिन सक्यौँ भने मात्रै बल्ल उनीहरू आउने हो। त्यही भएर हाम्रो क्षेत्र पनि सीमित हुने, अनि त्यस्तै ब्युरोक्रेटिक हर्डल्सहरू पनि हुने, व्यवसाय दर्ता लगायतको चाहिँ नाफा फिर्ता लैजाने कुराहरू पनि अप्ठ्यारो हुने, होइन, जोखिम वहन पनि नहुने, ट्याक्समा पनि हामी टाइटै गर्छौँ, राष्ट्र छली भयो भने फेरि हामी छोड्दैनौँ। जस्तो अब अहिले तपाईँको यो एनसेलका काण्डहरू पनि छन्, अब एनसेलले फेरि जाने बेलामा दोष लागेको छ, त्यसले गर्दाखेरि पनि विदेशी कम्पनीहरूलाई चाहिँ नेपालले चाहिँ आफ्नो भनौँ न इन्भाइरोमेन्ट चाहिँ राम्रो छ भनेर प्रमाणित गर्न सकेको अवस्था छैन। अब यो नेगेटिभ खालको चाहिँ एउटा ठुलो कम्पनी किन बाहिरियो भन्दा चाहिँ इन्भाइरोमेन्ट छैन भनेर चाहिँ बाहिरिँदाखेरि चाहिँ यसले पक्कै पनि राम्रो सन्देश दिँदैन, होइन। त्यही भएर यस्ता विषयहरूमा पनि अलिकति संवेदनशील हुनु पनि जरुरी देखिन्छ होला। ट्याक्स, राज्यले ट्याक्स छुट नदिने कुराहरू आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ छुट्टै हिसाबले चाहिँ अनुगमन गर्ने, त्यसलाई सिस्टमले नै कन्ट्रोल गर्ने कुराहरू अथवा कानुनमा नै त्यही संशोधन गरेर गर्नुपर्ने कुराहरू एकातिर छन् भने फेरि यो फरेन इन्भेस्टमेन्ट भित्राउनका लागि चाहिँ सहजीकरण गर्ने र आफ्नो छवि उच्च बनाउने कुराहरू पनि अर्कोतिर होला। अर्को शान्ति सुरक्षा लगायतका कुराहरू, इमान्दारिता प्रदर्शन गर्ने, स्थानीयको सहयोगका कुराहरू भयो, सुरक्षाको प्रबन्ध, होइन। अब यो अन्य मुलुकको तुलनामा अध्ययन गरी आवश्यकता अनुसार चाहिँ कर सङ्कलन, कर चाहिँ गर्नु पर्यो, हटाउनु पर्यो। पुँजी बजारको विकासमा चाहिँ जोड दिने, हेज फन्ड, डेरिभेटिभ मार्केटहरूको विकास गर्ने भन्ने हो। यो हेज फन्ड र डेरिभेटिभ मार्केटको विषयमा यहाँलाई थाहा नै होला। हेज भनेको चाहिँ जनरल्ली यो वैदेशिक विनिमयको जोखिमबाट चाहिँ लगानीकर्तालाई पर्न सक्ने घाटा परिपूर्ति गर्नका लागि चाहिँ राज्यले एउटा कोष बनाउने भन्ने हो। त्यो भइसकेपछि चाहिँ जस्तो उसले पैसा ल्याउँदाखेरि चाहिँ कुन रेटमा ल्याएको थियो, लाँदाखेरि पनि त्यही रेटमा लैजा भन्ने हिसाबले चाहिँ हामीले सिम्प्लिफाइड गरिदिनुपर्छ भन्ने विषय भने डेरिभेटिभ मार्केट भनेको चाहिँ जनरल्ली भविष्यको चाहिँ यो प्लानहरूलाई चाहिँ बेच्ने भन्ने मार्केट हो। भनेको चाहिँ जस्तो उदाहरणका लागि ऋण पत्रहरूको व्यापार भनौँ न, होइन, अब कुनै एग्रिमेन्टहरूको भविष्यमा हुन सक्ने एग्रिमेन्टहरूको चाहिँ व्यापार गर्ने हो। यो चाहिँ यो कर्पोरेट गभर्नान्समा चाहिँ यो कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। त्यही भएर यस्ता खालका हाम्रो जस्तो सानो मुलुकमा सानो मार्केटमा चाहिँ यस्ता खालका संरचनाहरू चाहिँ छैनन्, तर पनि यिनीहरूलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हो। त्यसै गरेर अर्को भनेको चाहिँ हामीले यो पुँजी बजारका कुराहरू भन्यौँ, त्यस्तै गरेर हेज फन्ड, डेरिभेटिभ मार्केट यिनीहरूको विकास भयो भने चाहिँ यो विदेशी लगानीकर्तालाई एट्र्याक्ट गर्न सकिन्छ भन्ने हो। औद्योगिक पूर्वाधार विकासको कुरा मैले भन्नै परेन। जनशक्ति क्षमता विकासको कुराहरू, हामीले अनइम्प्लोइडहरूलाई चाहिँ अलिकति यो इन्टरप्रेनरसिप, होइन, अब यो इमान्दारिताका कुराहरू, अर्को कुरा चाहिँ भनेको हाम्रो जनशक्तिलाई चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको सोचको विकास गराउनु चाहिँ जरुरी छ। अब अर्को भनेको सिप विकास गर्ने, तालिम दिने, होइन, इफिसियन्सी बढाउने भन्ने कुराहरू त भइहाल्यो। र यसमा चाहिँ एउटा कुरा के जोड्न सकिन्छ भन्दा वैदेशिक रोजगारीमा गएर फर्केकाहरूलाई पनि हामीले जोड्न सकिन्छ। हाम्रो संविधानले नि के भन्छ भन्दाखेरि श्रम रोजगार सम्बन्धी नीतिमा चाहिँ वैदेशिक रोजगारीमा गएर फर्केका मान्छेहरूको चाहिँ सिप, श्रम, पुँजीहरूलाई चाहिँ राज्यको हितमा परिचालन गर्ने भन्छ, होइन। हो भनेपछि त्यो हितलाई परिचालन कसरी गर्ने त भन्दा एफडिआई ल्याउने कम्पनीहरूमा चाहिँ उनीहरूलाई चाहिँ एउटा त्यही रोस्टर बनाएर विदेशमा गएर आएका मान्छेहरूको रोस्टर बनाउने, उनीहरूले त्यहाँ के काम गरे त्यसको सूची बनाउने, त्यहाँबाट चाहिँ ल मान्छे ल्याऊ भन्यो भने पनि वैदेशिक रोजगारीमा गएका मान्छेहरूको सिपको पनि परिचालन हुन्छ, रोजगारी पनि बढ्छ र एफडिआईलाई पनि, एफडिआई ल्याउने कम्पनीहरूलाई पनि के हुन्छ त्यसले पोजिटिभ मोटिभेसन दिन्छ, होइन। यो विषयवस्तुहरू भयो। नेपालमा कानुनी नीतिगत र समग्र इन्भेस्टमेन्ट क्लाइमेट सम्बन्धी विषयहरूको बाह्य जगतमा पर्याप्त प्रचार प्रसार गर्नु पर्यो। अब हाम्रो चाहिँ प्रचार प्रसार गर्न जाने भनेको जनरली अब यस्तो विदेश भ्रमण गर्न जाने जस्तो प्रकृतिको देखिन्छ। अब यसलाई चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरू मार्फत, होइन, चाहिँ अलि बढाउनु पनि देखिन्छ। हाम्रै फेसबुकहरूमा आउँछ नि त इन्भेस्ट इन दुबई यस्तो यस्तो गर्न पाइन्छ भनेर कति कुराहरू चाहिँ यो बुस्टहरू गरेर हुन्छ, तर हाम्रो त्यसरी चाहिँ विदेशमा जान्छ कि जाँदैन भन्ने कुरा हो, होइन। इन्भेस्टरहरू भएको कन्ट्रीहरूमा चाहिँ सामाजिक सञ्जालहरू चलाउँदाखेरि अथवा त्यहाँको प्लेटफर्महरूमा चाहिँ हामीले विज्ञापन गर्दाखेरि चाहिँ हाम्रा सकारात्मक कुराहरूको, होइन, हामीले चाहिँ ल्याएका नीतिहरूको बारेमा चाहिँ हामीले गर्नु पऱ्यो। जस्तो अहिले पछिल्लो समय धेरै लगानी हुने दुबई, होइन, त्यस्तै गरेर चाहिँ तपाईँको इन्डिया, चाइना, युएस, होइन, त्यहाँ चाहिँ त्यहाँका चाहिँ लगानीकर्ताहरूलाई, होइन, अहिले पैसा भएका मान्छेहरू जहाँ छन् त्यहाँका लगानीकर्ताहरूलाई चाहिँ प्रमोट गर्ने गरेर प्रचार प्रसार गर्नु चाहिँ जरुरी छ। एनआरएन यो नेप्लिज डायस्पोरा डिप्लोमेसीको प्रयोग गर्ने कुराहरू भइहाल्यो, होइन। अब यो लगानी सम्बन्धी विषयहरूलाई खासै मैले त्यति धेरै भन्नु पर्दैन, यो एकदमै धेरै चाहिँ हामीले पढेको छलफल गरेको विषय हो। अब यसमा चाहिँ यहाँहरूले चाहिँ राम्रै लेख्नुहुन्छ भन्ने विश्वास छ। Okay, overall investment climate FDI generally हामीले चाहिँ इन्भेस्टमेन्ट वैदेशिक लगानीको कुरा गरेको हो। इन्भेस्टमेन्ट क्लाइमेट पनि लगानी मैत्री वातावरणको र वैदेशिक लगानीकै कुरा गरेको छ। अनि त्यही हिसाबले चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ।
सुझाव यो फर्ममा लेख्ने हो भनेको छ। यसरी लेखेर राम्रो हो, किन भन्दा विषय क्षेत्र छुट्याएर गर्दाखेरि निजी क्षेत्रको कुरा पनि जोड्नुपर्छ होला। हो, निजी क्षेत्रको कुरा पनि गर्न सकिन्छ। ओके, ठिक छ। अब यहाँ मैले अलि हतार हतार बनाउँदाखेरि चाहिँ केही कुराहरू छुटेको नै हुनसक्छ, यहाँहरूले चाहिँ त्यही हिसाबले चाहिँ बुझ्नु हुन होला, त्यही अनुसारले गर्न अनुरोध गर्छु मैले। यहाँहरूलाई मैले यो सिङ्गल सिङ्गल यो एबिसिडी ढङ्गले चाहिँ भन्नु पर्दैन, किन भन्दा यो सङ्केत गरेर चाहिँ बुझिहाल्नुहुन्छ, यहाँहरू चाहिँ इन्टेलिजेन्ट हुनुहुन्छ। ओके, अर्को विषय छ, यो चाहिँ संसदीय समितिसँग सम्बन्धित विषय छ। मैले लामो क्वेसन चाहिँ यसमा पढिनँ, जनरल्ली क्वेसनमा नै गएँ म। यहाँबाट चाहिँ मैले पढेँ, संसदीय समितिका निर्देशनहरू 15 देखि 25% मात्र कार्यान्वयन हुने गरेको भने संसदकै अध्ययन समितिको प्रतिवेदनले स्वीकारेको अवस्थामा यी समितिहरू सुविधाप्रति हिलालायित छन् तर आफ्नो कामप्रति चुस्त छैनन् भन्ने अनुमान गर्न सकिन्छ। प्रस्तुत सन्दर्भमा निम्न प्रश्नहरूमाथि विचार गर्नुहोस् भन्ने छ। सरकारी सङ्गठनहरू धेरै भए, संरचना भद्दा भयो, खर्चिलो भयो भन्ने आलोचनाहरूका बीच अप्रभावकारी भनिएका माथि प्रभावकारी भएनन् भन्ने लामो फेरिस्त माथि छ। त्यस कारणले चाहिँ अप्रभावकारी भनिएका चाहिँ संसदीय समितिहरूको आवश्यकता चाहिँ किन परेको होला, समितिको काम कारबाहीहरूको प्रभावकारितालाई समेत विचार गरेर उदाहरणसहित विश्लेषण गर्नुहोस् भन्ने छ। यो भनेको चाहिँ वाइ संसदीय समिति यिनीहरूले के काम गरे होइन, यिनीहरूको चाहिँ बदलिँदो भूमिकामा चाहिँ यिनीहरूको रिलेभेन्स छ कि छैन होइन भन्ने कुराहरू भयो, सान्दर्भिकता छ कि छैन भन्ने कुराहरू भयो। त्यस्तै सेकेन्ड क्वेसनमा चाहिँ संसदीय समितिहरूसँग सम्बन्धित समस्या र ती समस्याका कारणहरू पहिचान गर्नुहोस्। संसदीय समिति र संवैधानिक निकायहरूबीच के कस्तो अन्तर सम्बन्ध पाउनुहुन्छ, यो हाम्रो सिलेबसमा नै ट्वाक्कै छ, यही सोधेको हो। संसदीय समितिहरू सम्बद्ध समस्याहरू कसरी समाधान गर्ने र यसको कार्ययोजना पनि बनाउनुहोस् भन्ने छ। भनेपछि यति यो सजिलो क्वेसन छ, यसमा यहाँले लेख्नु भएको छ, तर पनि सजिलो क्वेसन भए पनि एकाडेमिकल्ली कसरी लेख्ने भन्ने चाहिँ अलिकति समस्या हुन्छ, तर पनि सोचेर विचार गरेर विशेष गरेर चाहिँ समिति भन्ने बित्तिकै हामीले उत्तरदायित्वको र डेमोक्रेटिक कन्ट्रोलको कुराहरूलाई चाहिँ हामीले त्यसको मूल मर्मको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। समिति किन भन्दा समितिका पदाधिकारी सांसद हुन्, सांसद कसले चुनेका हुन् त भन्दा जनताले चुनेका हुन् होइन। त्यही भएर हाम्रो लोकतान्त्रिक मुलुकमा, लोक कल्याणकारी मुलुकमा चाहिँ हरेक निकायहरू चाहिँ संसदप्रति चाहिँ के हुनु पर्यो, जवाफदेही हुनु पर्यो र संसदीय समितिले दिएका निर्देशनहरूको चाहिँ पालना गर्नु पर्यो र समग्रमा जनताप्रति एकाउन्टेबल हुनु भनेकै संसदीय समितिप्रति अथवा संसदप्रति जवाफदेही हुनु हो भन्ने भाव चाहिँ हामीले लेख्ने एन्सरमा झल्किनु पर्यो कुनै पनि हिसाबले होइन। त्यो हिसाबले चाहिँ यहाँ लेख्नुहुनेछ भन्ने छ। अब किन चाहिँ चाहियो भन्दा अब यिनीहरू छरितो हुन्छन्, यिनीहरू वर्कसप अफ पार्लियामेन्ट हो, मिनी पार्लियामेन्ट हो भन्ने कुरा मैले दोहोऱ्याइराख्नै परेन। यो चाहिँ नेपाल जस्तो संसदीय प्रणाली अवलम्बन गरेको मुलुकमा चाहिँ संसदको बहुमत प्राप्त सदलको सरकार हुने हुँदा संसदीय समितिको प्रभावकारिता उत्कृष्ट नहुने सैद्धान्तिक मान्यता हुन्छ। अब यो विषय चाहिँ यो थ्योरिटिकल भयो होइन। जस्तो यसको दुईटा डाइमेन्सन छ, विशेष गरेर अझ सार्वजनिक लेखा समितिको कुरा गर्ने गरिन्छ। सार्वजनिक लेखा समिति एउटा मैले उदाहरण मात्रै दिएँ। कस्तो भन्नुहुन्छ भने अब नेपालमा सरकार अस्थिर हुन्छ र बहुमतको आधारमा चाहिँ हुन्छ। अब बहुमत सरकार भएपछि त सरकारलाई समर्थन गर्ने धेरै सङ्ख्या संसद नै हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब सरकारको विरुद्ध चाहिँ बहुमत चाहिँ सांसदहरूले बोल्छन् कि बोल्दैनन् भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ विरोधाभास जस्तो देखिन्छ होइन। तर पनि के हो त भन्दाखेरि अब हामीले भन्दाखेरि चाहिँ हरेक संसदीय समितिहरूको नेतृत्व चाहिँ विपक्षीलाई अथवा चाहिँ प्रतिपक्षी दलको नेतालाई दिँदाखेरि चाहिँ सरकारको कन्ट्रोल चाहिँ राम्रो हुन्छ भनेर हामीले सुझाव दिन सकिन्छ। तर पनि अब फेरि अब डेमोक्रेटिक कन्ट्री हो, फेरि चाहिँ चुनाव हुनु होला होइन, संसदीय समितिको चुनाव के अरे सभापतिहरू छान्दाखेरि अब फेरि को हुने भन्ने कुरा त आउँछ। तर पनि हामीले सुझावको रूपमा चाहिँ कानुनमा नै त्यस्तो खालको व्यवस्था गर्न सकियो अथवा हाम्रो संविधानमा नै त्यस्तो खालको व्यवस्था गर्न सकियो भने चाहिँ अब यो एकाउन्टेबिलिटीका लागि हो भन्ने हिसाबले चाहिँ गर्न सकिन्छ। जस्तो यो कतिपय मुलुकहरूमा चाहिँ जस्तो सार्वजनिक लेखा समितिहरूमा चाहिँ अब सरकारकै मान्छे राख्नुपर्छ भन्ने एउटा चाहिँ स्कुल अफ थट छ भने सरकारभन्दा बाहिरको विपक्षी दलको मान्छेलाई चाहिँ राख्नुपर्छ भन्ने अर्को स्कुल अफ थट छ। अब सरकारकै मान्छे राख्नुपर्छ भन्दाखेरि चाहिँ सरकारलाई चाहिँ सफल बनाउने नबनाउने भन्ने विषयमा पनि संसदको भूमिका हुन्छ। त्यही भएर सरकारले लिएका उद्देश्यहरूलाई अथवा सरकारका चाहिँ नीतिहरूलाई कार्यान्वयन गराउनका लागि चाहिँ संसदीय समितिहरू पनि जिम्मेवार हुन्छन्, त्यस कारणले चाहिँ सपोर्टिभ हुनुपर्छ भन्ने एउटा स्कुल अफ थट छ भने अर्को चाहिँ नेपालमा चाहिँ कस्तो छ त भन्दाखेरि एकाउन्टेबिलिटी अथवा अलिकति चेक एन्ड ब्यालेन्सको थट छ। त्यो चेक एन्ड ब्यालेन्सको थटमा चाहिँ विपक्षी दलको मान्छेहरूलाई चाहिँ लेखा समिति अथवा यस्तो अलिकति क्वेसनहरू सोध्ने ठाउँमा चाहिँ विपक्षीलाई राख्यो भने चाहिँ सरकार चाहिँ बढी जवाफदेही हुनुपर्ने बाध्यता हुन्छ भन्ने छ। अब यसलाई नै यी दुईटा आधारहरूलाई नै राखेर अलिकति आफूले पनि सोचेर विश्लेषण गरेर चाहिँ सुझावहरू हामीले दिनुपर्ने हुन्छ। समितिहरूलाई जनप्रतिनिधित्वको हिसाबले कार्यक्षेत्र, जिम्मेवारी, संवेदनशीलताका हिसाबले महत्त्वपूर्ण मानिन्छ भन्ने हो। अब किन संसदीय समितिहरू आवश्यकता छ त भन्ने कुरा हो। माथि जे भने पनि यसले सोधेको चाहिँ why they are important होइन, यिनीहरू किन सान्दर्भिक छन् त अझै भन्ने कुराहरूलाई चाहिँ हामीले पहिलो क्वेसनमा चाहिँ हामीले सर्ट आउट गर्नु पर्यो। संसदको अधिवेशन आवधिक हुन्छ, औपचारिक हुन्छ, त्यस कारण र ठुलो संरचना हुन्छ, त्यस कारणले चाहिँ यिनीहरू विशिष्टीकृत पनि हुन्, साना पनि छन् होइन, बैठकहरू बस्नका लागि पनि त्यस्तो हुइपहरू पनि लाग्दैन होइन, र संसदको औपचारिक अधिवेशन नभएको बेलामा पनि यिनीहरू के हुन्छन्, एक्टिभ हुन्छन्। सो that यिनीहरू चाहिँ नभई हुँदैन भन्ने हो। किन भन्दा जनरली संसदको चाहिँ अधिवेशन त बर्खामा हिउँदमा गरेर दुईवटा हुन्छ, उयो अर्को बोलाउनै पर्यो भने मात्रै बोलाउने हो होइन। अब सबै विषयवस्तुहरू चाहिँ त्यो ठुलो संसदमा छलफल गर्न सम्भव पनि हुँदैन होइन, त्यो चाहिँ प्र्याक्टिकल पनि हुँदैन। त्यस कारणले गर्दाखेरि समितिमा नै छलफल गर्ने हो, समितिलाई नै जिम्मेवार बनाउने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको अपरिहार्यता छ। सबै कुराहरू चाहिँ ठुलो संरचनाले मात्रै गर्न सक्दैन, त्यही भएर संसदलाई चाहिँ सोकेस भनिन्छ भने यसलाई चाहिँ वर्कसप पनि भन्ने गरिन्छ। सोरुम र वर्कसप भन्छ नि, हो त्यही सोरुम र वर्कसप भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। संसदको कार्यबोझ घटाउनका लागि होइन छरितो संरचना र स्पष्ट क्षेत्राधिकार हुने हुनाले पनि यिनीहरू प्रभावकारी हुन्छन् भन्ने हो। अब भन्दा चाहिँ स्पष्ट क्षेत्राधिकार हुन्छ हामीले भनिन्छ, तर हाम्रो नेपालको केसमा चाहिँ क्षेत्राधिकार चाहिँ ओभरल्यापिङ भयो, त्यही भएर एउटै केसमा चाहिँ दुईवटा फरक फरक समितिले चाहिँ फरक फरक निर्देशन दिने गरेका उदाहरणहरू पनि छन् होइन। तर यो चाहिँ अब कानुन बनाएर नै यिनीहरूको क्षेत्राधिकार चाहिँ के हुनु पर्यो, स्पष्ट हुनु पर्यो भन्ने हो। यो दलीय व्हिप लाग्दैन, सरकारको निरन्तर निगरानी गर्न सहज र सरल संयन्त्र हो, त्यस कारणले गर्दाखेरि पनि they are still relevant भन्ने कुराहरू हामी राख्न सकिन्छ। संसद र सरकारबिचको सम्पर्क सूत्र हो। अब यसले चाहिँ सरकारी अधिकारीहरूलाई चाहिँ संसदप्रति जवाफदेही बनाउँछ, not only politician but also bureaucrat होइन, सचिव सहसचिवहरू पनि त्यहाँ गएर जवाफहरू दिने, उठेका चाहिँ कन्फ्युजनका विषयहरूलाई चाहिँ सर्ट आउट गर्ने होइन, सरकारका निर्णयहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ प्रश्न पार्नुपर्ने लगायतका चाहिँ विषय भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सरकार र संसद बिचको चाहिँ यो पुल अथवा चाहिँ यो कम्युनिकेसन मेकानिजमको रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। यो विज्ञताको आधारमा समिति सदस्य छानिन्छ भन्ने हो। अब यहाँ नेपालमा चाहिँ अब यो अलिकति विरोधाभासपूर्ण छ। जनरली अब स्कुलको चाहिँ प्राइभेट स्कुलको बिजनेस गर्ने मान्छे चाहिँ शिक्षा समितिमा शिक्षालाई चाहिँ नियमन गर्ने ठाउँमा जान्छ र आफ्नो हितमा चाहिँ नीति बनाउँछ भन्ने खालको चाहिँ छ नेपालमा। अब हरेक कुरा चाहिँ अब यो सिद्धान्त चाहिँ विज्ञताको आधारमा हुने भन्ने हो, तर चाहिँ के हुन्छ भन्दा नेपालमा चाहिँ अब त्यही आधारमा चाहिँ अब फेरि यो पोलिसी कोरप्सनमा चाहिँ जोडिएको भन्ने खालको चाहिँ आलोचना पनि हुन्छ। अब त्यही भएर हामीले यसमा त्यसरी नै लेख्दा पनि हुन्छ। विज्ञताको आधारमा हुँदाखेरि चाहिँ छलफल हुन्छ, उत्पादक परिणाममुखी हुन्छ, थाहा भएको मान्छेले चाहिँ अब अलि राम्रोसँग चाहिँ नीति बनाउँछ भन्ने हो, अथवा चाहिँ क्वेसन दिनु के अरे उत्तर दिनुपर्ने मान्छेलाई चाहिँ सोही अनुसारको क्वेसन सोध्छ भन्ने पनि हो। तर पनि यद्यपि भनेर हामीले तल अघि साथीले भन्दै हुनुहुन्थ्यो, यद्यपि नेपालमा चाहिँ त्यो खालको छैन, विवादित मान्छेहरू चाहिँ छन् होइन, यो त्यसमा चाहिँ पोलिसीमा लगरोलिङका कुराहरू, भेन्यू सपिङका कुराहरू पनि हुन्छ भनेर हामीले भन्न सकिन्छ। यो विधेयकको विस्तृत समीक्षा गर्न सहज हुन्छ, दफावार छलफल हुन्छ, डेलिगेटेड लेजिस्लेटिभ अडिट पनि यसले गर्न सक्छ। यो डेलिगेटेड लेजिस्लेसन भने यहाँले बुझिहाल्नुभयो, जस्तो ऐनले दिएको अधिकारहरूको प्रयोग गरेर चाहिँ नियमावली बन्यो कि बनेन अथवा ऐनको भावना अनुसारको काम भयो कि भएन भनेर पनि संसदीय समितिले चाहिँ जवाफहरू माग्न सक्छ अथवा त्यो बनेको कानुनहरू नियमावलीहरूको अडिट पनि गर्न सक्छ होइन। सार्वजनिक महत्त्वका विषयहरूमा विस्तृत छलफल हुन्छ, सरकारप्रतिको निगरानीका कुराहरू, अनुगमन मूल्याङ्कन निर्देशनका कुराहरू होइन। उदाहरणको लागि चाहिँ करको दर निर्धारणमा छलफल गरेको आरोपमा अर्थमन्त्रीको विषयमा संसदीय समितिले छानबिन गरेको, निजगढ विमानस्थल निर्माणका लागि काम गर्न चाहिँ सरकारलाई संसदीय समितिले निर्देशन दिएको लगायतका विषयहरू छन्। अब यस्ता उदाहरणहरू धेरै छन्, यहाँहरूले कलेक्सन गर्न सक्नुहुन्छ। बेला बेलामा समाचारहरू सुन्ने, पत्रिका पढ्ने गर्दाखेरि यो दिनदिनै जस्तो आइरहेको हुन्छ, समितिले कसलाई के भन्नु, कहाँ कसलाई बोलायो होइन, के विषयमा चाहिँ सोध्यो भन्ने कुराहरू छ। यसलाई चाहिँ अलिकति क्रुसल टाइपको इक्जाम्पलहरूलाई चाहिँ यहाँहरूले एक दुईवटा चाहिँ राख्न सक्नुहुन्छ। धेरै राख्दाखेरि पनि फेरि त्यो इक्जाम्पलै इक्जाम्पल हुन्छ। लजिकलाई पुष्टि गर्ने बेलामा अथवा यहाँहरूले कुनै आलोचना गर्नुभयो, आरोप लगाउनु भयो होइन, अथवा चाहिँ राम्रो खालको एकदमै प्रशंसा, खुलेर प्रशंसा गर्नुभयो भने त्यसलाई इक्जाम्पल दिन सकिन्छ। अब धेरै खुलेर प्रशंसा पनि नगरौँ, धेरै चाहिँ अलिकति गाली पनि नगरौँ, त्यसले गर्दाखेरि फेरि अलिकति बायसनेस देखिन्छ, किनभने हामी एकाडेमिसियन हो, एकाडेमिकल्ली हेर्दाखेरि चाहिँ बायस भएको देख्नु हुँदैन। त्यो बायस नभएको देखाउनको लागि पुष्टि गर्ने आधार भनेको चाहिँ तथ्याङ्क, तथ्य र उदाहरणहरू नै हो होइन। संसदको कार्यशाला हो, जिम्मेवार जवाफदेही बनाउन र विधायन प्रक्रियालाई गुणस्तरीय बनाउन चाहिँ समितिको अपरिहार्यता देखिन्छ।
यद्यपि कार्यक्षेत्रमा दोहोरोपना हुन सक्ने, विज्ञता बिना अनावश्यक सरकारलाई निर्देशन दिने, अनुगमनको नाममा अवलोकन गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनुपर्छ। संसदीय समितिहरूले नै कतिपय अवस्थामा भ्रष्टाचार र अनियमितताको बारेमा अनुसन्धान गरी सरकारलाई जवाफदेही बनाएका उदाहरणहरू छन् भनेको पोजिटिभ कुराहरू आयो होइन। जस्तो यो अहिले आइरहेछ नि टेलिकम्युनिकेसनको एमडिएमएसको लगायतको कुराहरू, यो चाहिँ अहिले पनि भ्रष्टाचार भएको छ गेटवेको भनेर चाहिँ संसदीय समितिले चाहिँ अख्तियारलाई लेखी पठाएका कुराहरू पनि छन्। त्यही भएर व्यावसायिक यिनीहरूको कामलाई चाहिँ व्यावसायिक र प्रभावकारी बनाउनेतर्फ ध्यान दिनुपर्छ। यसको लागि नीति सुधार गर्नुपर्ने हो कि अथवा कार्यशैली सुधार गर्नुपर्ने हो कि संसदहरूको चाहिँ ट्रेनिङहरू मार्फत क्षमता विकास गर्नुपर्ने हो कि सबै कुराहरूमा चाहिँ ध्यान दिन सक्यो भने चाहिँ यसले रिजल्ट दिन्छ अथवा जनताप्रति राज्यलाई एकाउन्टेबल बनाउने कुराहरूमा चाहिँ ले ध्यान दिन्छ भन्ने हो। अब के समस्या छ र कारणहरू भन्ने कुरा चाहिँ छ। अब यसमा चाहिँ संसदीय समिति समस्याहरूलाई चाहिँ तीन डाइमेन्सनबाट हेरिन्छ, सरकारको तर्फबाट र संसदको तर्फबाट र समिति आफ्नै तर्फबाट, चाहिँ तीन आयामबाट चाहिँ हेर्ने हो। यो भयो भने लगभग लगभग सबै समेटिन्छ भन्ने नै हो। अब यो बहुमत प्राप्त दलले सरकार बनाउने व्यवस्था भएको हुँदा संसद समितिप्रति सरकार अपेक्षित जिम्मेवारी संवेदनशील हुँदैन, सरकारले टेर्दैन समितिलाई, यो हाम्रै मान्छे हुन् भन्ने हिसाबले चाहिँ मन्त्रीहरूले प्रधानमन्त्रीले चाहिँ भ्यालु नदिने, अब औपचारिकताका लागि चाहिँ त्यहाँ उपस्थित हुने, जवाफहरू चाहिँ दिने, तर त्यसको चाहिँ यो फ्याक्ट बेसमा चाहिँ अब अलिकति भनौँ न एकाउन्टेबल नहुने गरेको चाहिँ छ। क्षेत्राधिकारको अस्पष्टता छ, निर्देशनको कार्यान्वयनको दर अत्यन्तै न्यून छ, बाध्यात्मक कानुनी प्रबन्ध छैन होइन। संसदीय समितिले चाहिँ निर्देशन पालना गर्नुपर्छ त भनेको छ, तर चाहिँ काइन्ड अफ त्यो के हो त भन्दाखेरि यो नैतिक जस्तो मात्रै देखिन्छ, बाध्यात्मक हुनु पऱ्यो, स्याङ्सन राख्नु पऱ्यो। अब स्याङ्सन लगाउन त संसद आफैले कानुन बनाउन सक्छ होइन, प्राइभेट बिल पनि बनाउन सकिन्छ, तर त्यो प्राइभेट बिल बनाएर चाहिँ प्राइभेट बिल पास गरेर चाहिँ संसदीय समितिलाई चाहिँ प्रभावकारी बनाउने होइन। त्यस्तै गरेर चाहिँ यो दण्ड सजायको कुराहरू राख्न सक्छ, तर त्यो बनाएको छैन। त्यो भनेको चाहिँ के हो भन्दा आफ्नै तर्फबाट भएको चाहिँ कमजोरी भन्नु पऱ्यो। सक्रियता चाहिँ पर्याप्त छैन, एक्सपर्टिज छैन, स्टाफ पनि कमी छ, रिसोर्स कमी छ, इन्स्टिट्युसनल मेमोरी ग्याप छ होइन। यस्ता विषयवस्तुहरू चाहिँ छन्, यो पनि समस्या भयो। यो अध्ययन अनुसन्धान बिना समस्याको धरातललाई नबुझिकन निर्देशन दिने प्रवृत्ति छ। संवेदनशील विषयमा पनि गम्भीर रूपमा समितिमा छलफल गर्ने संस्कृतिको अभाव छ। अध्ययन अनुसन्धानमा कम प्राथमिकता छ। फेरि अब सिनियर मान्छेहरू, सिनियर नेताहरू समितिको बैठकमा नजाने खालको चाहिँ प्रवृत्ति देखिन्छ। अलिकति नयाँ सांसदहरू जाने अनि चाहिँ यो चाहिँ कम अनुभवको कारणले गर्दाखेरि चाहिँ कुन विषय कति संवेदनशील हो, संसदीय समितिले निर्देशन दिँदा के फरक पर्ला भन्ने खालको चाहिँ प्रभावको विश्लेषण नगरिकन चाहिँ काम गर्दाखेरि चाहिँ अब यो कार्यान्वयन नहुने अथवा चाहिँ संसदीय समितिको आफ्नै गरिमा पनि घट्ने खालका कुराहरू पनि देखिन्छ। पर्याप्त प्रशिक्षण छैन। यो निर्देशनको बारेमा चाहिँ संसदमा एक्सन लिनुपर्ने हो, तर सो नहुने गरेको। अन्तर समिति समन्वय पनि अभाव छ। एकै विषयमा फरक समितिबाट फरक निर्देशन हुने कुरा मैले यहाँ राखेँ। अघि मैले भनिहालेँ, प्रभावशाली लिडरहरू त्यहाँ जाँदैनन्, गयो भने पनि खासै त्यति धेरै एक्टिभ देखिँदैन, भयो भने पनि नेतृत्वमा नबस्ने, समितिको सभापतिहरू नबस्ने, त्यस्तो खालको चाहिँ नेचर देखिन्छ। राजनीतिक अस्थिरतामा सरकारमा रहेको व्यक्ति संसदमा पुगेर समितिमा काम गर्ने सम्भावना हुन्छ, तर यसमा स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने प्रावधान देखिँदैन। त्यही त, निवर्तमान सरकारको मन्त्री चाहिँ हाल संसदीय समितिमा रहँदाखेरि चाहिँ आफ्नो विरुद्धमा हुन सक्ने छानबिनलाई चाहिँ प्रभावित पार्न सक्छ होइन। विशेष गरेर लेखा समिति टाइपको यस्तोमा चाहिँ ठाउँमा चाहिँ हुनसक्छ भन्ने हो। केही कुराहरू यहाँ राखेँ मैले, केही छुट्याएर रहेछन् भने पनि यहाँले राख्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, मलाई फिडब्याक दिन सक्नुहुन्छ। संसदीय समिति र संवैधानिक निकायबीच चाहिँ कस्तो अन्तर सम्बन्ध रहन्छ त भन्ने कुरा हो। संवैधानिक निकाय सम्बन्धी कानुन निर्माण गर्ने संसदले, संसदीय समितिले हो। संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिमा संसदीय सुनवाई हुन्छ भने उनीहरूलाई हटाउन पनि सक्छ होइन, भनेको महाअभियोग लगाउन पनि सक्छ। प्रतिवेदन चाहिँ संसदमा छलफल हुन्छ, अन्तत सम्बन्धित संसदीय समितिमा नै छलफल हुने हो। राष्ट्रिय मानवाधिकार बाहेक चाहिँ अन्य निकायहरूको काम कारबाहीहरूको अनुगमन, मूल्याङ्कन वा निर्देशन वा राय सल्लाह चाहिँ प्रतिनिधि सभाको संसदीय समितिले लिन सक्छ। संवैधानिक निकायका पदाधिकारीहरूलाई महाअभियोग मार्फत पदमुक्त गर्न सक्छ। समितिहरूलाई ओरिएन्टेसन गर्न सक्छन् संवैधानिक निकायहरूले। भने अब नेपालको संविधानमा नै के लेखाएको छ त भन्दाखेरि सबै यो संसदीय संसदप्रति चाहिँ यो संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू चाहिँ एकाउन्टेबल हुनुपर्छ भन्ने खालको व्यवस्था चाहिँ संविधानमा नै छ। त्यो भनेको चाहिँ संसदमा एकाउन्टेबल हुने भनेको पनि के हो त भन्दा संसदीय समितिमा समक्ष पनि उनीहरू के हुन्छ, एकाउन्टेबलै हुन्छ होइन। र अल्टिमेटली चाहिँ अब यो शक्ति नियन्त्रण, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त अनुसार चाहिँ हामीले चाहिँ जुन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, संवैधानिक निकाय भनेर भन्छौँ हो, यसमा पनि के हो त भन्दाखेरि कतिपय संवैधानिक निकायहरूले चाहिँ यिनीहरूलाई कन्ट्रोल गरेका हुन्छन् भने धेरै जसो चाहिँ के हो त भन्दाखेरि संसदप्रति चाहिँ सबैजना चाहिँ एकाउन्टेबल हुनुपर्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ। अब अफकोर्स ऊ त भइ नै हाल्छ, संवैधानिक निकाय भइ नै हाल्छ, कार्यपालिका भइ नै हाल्छ, न्यायपालिका पनि के हो त भन्दाखेरि कुनै न कुनै हिसाबले चाहिँ एकाउन्टेबल हुन्छ। कसरी हुन्छ भन्दा सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश चाहिँ संसदीय सुनवाई हुन्छ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्नुपर्ने र उनीहरूलाई चाहिँ हटाउन चाहिँ संसदले सक्ने भन्ने हो। किन भन्दा यो हाम्रो डेमोक्रेटिक सिस्टम हो, जनताले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने हाम्रो बुझाइ छ नि त। सार्वभौम सत्ता सम्पन्न भएको कारणले गर्दाखेरि चाहिँ संसद चाहिँ सबैभन्दा अल्टिमेटली चाहिँ पावरफुल हुन्छ। तर पनि फेरि संसद सबै एकलौटी रूपमा पावरफुल हुन्छ भन्ने होइन, उसलाई पनि कन्ट्रोल गर्ने मेकानिजमहरू चाहिँ छन्। अब यो निर्वाचन आयोगले संसद सदस्यको निर्वाचन गर्छ, अख्तियारले चाहिँ संसद सदस्यले अख्तियार दुरुपयोग भ्रष्टाचार अनुसन्धान तगेर गर्न सक्छ भने महालेखा परीक्षकले संसदको संसदीय समितिको चाहिँ आयोगको लेखा परीक्षण पनि गर्छ। कतिपय विषयहरूमा चाहिँ रेगुलेटरी कन्फ्लिक्ट देखिन्छ भनेको होइन, संसदीय समितिले के काम गर्ने, संवैधानिक निकायले के गर्ने भन्ने हो होइन। अब यो जस्तो कतिपय विषयहरूमा चाहिँ पार्टनरसिप पनि राम्रो कुराहरू पनि देखिन्छ। संसदीय समितिले चाहिँ अख्तियारलाई चाहिँ जनरली सार्वजनिक लेखा समितिले अख्तियारलाई छानबिन गर भनेर चाहिँ पठाएका कुराहरू होइन। कतिपय कुराहरूमा चाहिँ फेरि यो के अरे संसदीय समितिहरूले गरेका काम कारबाहीहरू र संवैधानिक निकायहरूले काम कारबाही गरेका क्षेत्रहरूमा चाहिँ कस्तो लेभलको काम चाहिँ कहाँबाट निर्देशन दिने अथवा कुन विषयलाई चाहिँ कसरी चाहिँ रेगुलेसन गर्ने भन्ने विषयमा चाहिँ यदा कदा चाहिँ कन्फ्लिक्ट पनि देख्ने गरिन्छ होइन। समाधानका उपायहरू चाहिँ क्षेत्राधिकार स्पष्ट पारिनुपर्छ भन्ने हो, क्षमता विकासमा लगानी हुनु पर्यो भन्ने हो, अन्तर समिति समन्वय प्रभावकारी बनाउनु पर्ने, विज्ञताको आधारमा गर्नु पर्यो, संस्थागत संस्मरणका लागि प्रबन्ध मिलाउनु पर्यो, बिजनेस लिनु पर्यो, ओनरसिप लिनु पर्यो होइन, निर्देशन कार्यान्वयन नगर्नेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, समन्वय सहकार्य गर्ने एकाइहरू चाहिँ बनाउनु पर्यो भन्ने हो। यो नमुना कार्ययोजना भनेको छौँ। नमुना कार्ययोजनाको चाहिँ जस्तो यो मैले एउटा ऊ मात्रै बनाएको हो। अब यसमा चाहिँ कसरी गर्ने त भन्दा जिम्मेवार निकायहरू क्रियाकलाप के गर्ने, यो क्रियाकलाप तोक्दाखेरि चाहिँ एकदमै फ्याक्ट यहाँहरूले तोक्नु होला भनेको एक्टिभिटिजहरू राख्ने हो। जहिले पनि क्रियाकलापमा राख्दाखेरि रणनीति भन्दा पनि एक्टिभिटी, कार्यनीति अथवा चाहिँ क्रियाकलाप यसरी राख्नु पऱ्यो र कसले गर्ने, कति समयमा गर्ने, कति पैसा चाहिँ खर्च होला अथवा त्यो पैसा कहाँबाट चाहिँ गर्ने, अनुगमन कसले गर्ने, अपेक्षित उपलब्धि के हुन्छ, जोखिम के हुनसक्छ भन्ने लगायतका चाहिँ विषयहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ। र समग्रमा निष्कर्ष आयो, जति व्यवसायिक क्रियाशील र सक्रिय भयो उति नै लोकतन्त्र सुदृढीकरण हुने हुँदाखेरि चाहिँ संसदीय समितिहरूलाई प्रभावकारी बनाउन आवश्यक क्षमता विकासका कुराहरू, स्रोत साधनको प्रबन्धका कुराहरू र अधिकार क्षेत्रको स्पष्टता हुनु जरुरी हुन्छ भनेर हामीले राख्यौँ। जनरली यहाँले राम्रै गर्नुभयो होला। जस्तो कतिवटा क्रियाकलाप राख्नुपर्छ भन्नुभएको छ। अब यो चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई फुल मार्क्स कति मार्क्स दिएको छ भन्ने कुरा हो र कस्तो भन्दाखेरि तपाईँले बाई चान्स भ्याउनु भएन अथवा कसरी त्यो क्वेसनको प्याटर्नमा कसरी जोडिएको छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ होइन। अब सुझाव दिनुहोस् र कार्यान्वयन कार्ययोजना बनाउनुहोस् भनेर कार्यान्वयन कार्ययोजनाको चाहिँ छुट्टै मार्क्स हेर्ने 5-7 नम्बरै दिएको छ भने अब कम्तीमा 4-5 वटा त राख्नु पऱ्यो होइन। ठिकै छ, एउटा चाहिँ ढाँचा बनाउनुहोस् भन्यो भने चाहिँ अब यसरी गर्न सकिन्छ भनेर राख्न सकिन्छ। किन भन्दा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ इक्जाममा टाइम हो। अब अहिले फ्रिली बनाउन सक्नुहुन्छ तपाईँले होइन, समय भएको बेलामा भन्यो भने चाहिँ अब त्यो जति नै राम्रो बनाइन्छ हेर्नुहोस्। किन भन्दा इक्जाममा यस्तो खालको क्वेसन सोध्नु चाहिँ मलाई त्यति ठिक लाग्दैन होइन। अब नीति नै बनाउनुहोस् भनेर आउँछ होइन, किन भन्दा नीति भनेको इक्जाममा 3 घन्टामा 3 घन्टाको पनि एउटा 36 मिनटमा 40 मिनटमा बनाएर नीति बन्दैन। तर त्यसले खोजेको के हो त भन्दा यसले चाहिँ नीति बनाउने प्याटर्न जानेको छ कि जानेको छैन भनेर खोजेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्टेन्ट लेख्नुपर्ने ठाउँमा चाहिँ अलिकति क्वालिटीमा ध्यान दिने र यस्तो ढाँचाहरूमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यस्तो यस्तो तरिकाले चाहिँ बनाउन सकिन्छ भनेर ढाँचा मात्रै बनाएर छोड्दा पनि हुन्छ। यो मैले इक्जाममा दिँदाखेरि नै यसरी नै गरेको, किन भन्दा भ्याइँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो ढाँचामै अब माथिको मेन कुरो लेख्न छोडेर चाहिँ मैले यो टेबल बनाउनु पर्छ भनेर चाहिँ प्रेसर लिएर तल टेबलमा धेरै समय दिनुभयो भने त्यसले चाहिँ राम्रो खालको रिजल्ट दिँदैन होइन। त्यो कारणले यहाँहरूले माथि कन्टेन्ट राम्रो लेख्नु भएको छ अनि एक्टिभिटिज बेस्ड राख्नु भएको छ, एकदमै तुरुन्तै कार्यान्वयन गर्न सकिने खालको व्यवहारिक खालको सुझावहरू दिनुभएको छ भने चाहिँ माथि देखिएका सुझावहरूलाई चाहिँ देखाएको ढाँचामा चाहिँ कन्भर्ट गरेर चाहिँ गर्न सकिन्छ भनेर तपाईँले यो टेबल मात्रै पनि बनाउन सक्नुहुन्छ। ओके, ग्ल्यामरको रूपमा आउनु फोटोज एन्ड भिडियो के भन्नुभएको रहेछ, साउन्ड सानो, ओके। एन्ड then कार्यकारीलाई निगरानी गर्नका लागि संवैधानिक आयोगको परिकल्पना गरिएको सन्दर्भमा यसले संसदलाई कसरी चेक गर्न सक्छ र निर्वाचन गरेर तय गर्यो भन्न मिल्छ र भन्दा अब जनरली यस्तो हो, ट्याक्कै त अब अघि मैले भनिसकेँ, यसको एन्सर यहाँहरूले पाइसक्नुभयो। अब जस्तो अब अडिट गर्छ होइन, उसले संसद हो भन्दैमा जताभावी खर्च गर्न पाएन नि त, महालेखाप्रति एकाउन्टेबल हुनु पर्यो होइन। अब त्यस्तै गरेर उसको योग्यताको विषयमा चाहिँ फेरि के गर्छ, संसदको योग्यताको विषयमा फेरि उतापट्टि तपाईँको अदालतले चाहिँ त्यसको छिनोफानो गर्छ, तर फेरि फेयर तरिकाले चाहिँ निर्वाचन गराइदिने फेरि निर्वाचन आयोगले हो होइन। त्यो कारणले कन्ट्रोल चाहिँ थोरै थोरै कुराहरू चाहिँ कन्ट्रोल छ, जनरली अडिटले हो कन्ट्रोल गर्ने संसदलाई होइन। अब अरू भनेको त तपाईँको अब अदालतले गर्ने, अब तपाईँको सरकारले गर्ने पक्षहरू त छुट्टै नै भयो, तर पनि नीतिहरू बनाउनको लागि, कानुनहरू बनाउनको लागि सल्लाह सुझावहरू दिन सक्छ। तर संवैधानिक निकायहरू पनि के हो त भन्दाखेरि एकाउन्टेबल चाहिँ हुने हो, संसदप्रति एकाउन्टेबल हुनुपर्ने हो। यो विषय स्पष्ट रूपमा संविधानमा लेखिएको छ। ल, यहाँहरू सबैजनालाई thank you so much. Question कसरी पढ्ने लामो हुन्छ, अब अलि स्मार्ट रिडिङको चाहिँ प्र्याक्टिसै गर्नुपर्छ, माथि सरसर सरसर हेर्ने र इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ अन्डरलाइनहरू गर्ने र क्वेसनमा चाहिँ बढी फोकस हुने है। कन्क्लुजन लेख्न कतिको जरुरी छ, कन्क्लुजन लेख्नुपर्छ है, यो एकाडेमिक राइटिङमा चाहिँ कन्क्लुजन चाहिन्छ। अब जस्तो विषय प्रवेश र निष्कर्ष लेख्ने तरिका भन्नुभएको छ, अब यो मैले सधैँ भन्ने गरेको छु, कतिपय विषयहरूमा चाहिँ हामीले विषय प्रवेशहरू लेख्दाखेरि चाहिँ त्यसको भाष्य लेख्ने हो कि, भनेको तथ्याङ्कहरू के छ, क्वेसनले के भन्न खोज्या हो, त्यसको चाहिँ कानुनी प्रबन्धहरू के छ, अथवा त्यसको विषयमा चाहिँ तपाईँलाई कुनै पर्टिकुलर इक्जाम्पलहरू त्यस्तो थाहा छ भने चाहिँ त्यसलाई त्यो प्रश्नको विषयवस्तुलाई जोडेर ल्याएर चाहिँ तपाईँले जुन पहिलो क्वेसनको एन्सर लेख्नुहुन्छ नि, त्यो पहिलो क्वेसनको पार्टमा ल्याएर चाहिँ जोड्ने कि ठोकाउने, र तपाईँले लेखेको सर र पढ्दै आउँदाखेरि चाहिँ अब त्यो ठ्याक्कै पहिलो क्वेसनको एन्सर पढ्दाखेरि चाहिँ त्यो सिलसिलेबार होस् कि, त्यो हिसाबले लेख्ने हो। तर लामो चाहिँ नलेख्नु होला, यहाँले धेरै लेखे चार लाइन, त्यहाँभन्दा धेरै नलेख्नुहोस्, किन भन्दा समय चाहिँ बर्बाद हुन्छ। र फेरि सुरुमा लेख्दाखेरि चाहिँ के लेख्ने के लेख्ने भन्ने कन्फ्युज पनि हुन्छ, त्यस कारणले समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। र निष्कर्ष लेख्दाखेरि चाहिँ जहिले पनि पोजिटिभ भाइब्स त्यसमा देखिनु पर्यो र तपाईँहरूले लेखेको समग्र एन्सरहरूलाई चाहिँ समराइज गर्ने हो र यस्ता यस्ता समस्याहरूलाई चाहिँ यसरी समाधान गरेमा यसरी चाहिँ पोजिटिभ निष्कर्ष अथवा पोजिटिभ रिजल्ट आउन सक्छ भन्ने हिसाबले चाहिँ लेख्नु। तपाईँसँग चाहिँ पोजिटिभ चाहिँ भाइब्स छ, यसलाई चाहिँ समाधान गर्छु भन्ने खालको चाहिँ उम्मिद छ भन्ने विषयहरूलाई चाहिँ तपाईँले प्रमाणित गर्ने हो त्यो निष्कर्षमा चाहिँ। तर त्यो पनि धेरै लामो नलेख्नुहोस्, 3 लाइन 4 लाइनभन्दा धेरै नजानुहोस्, तर निष्कर्ष चाहिँ लेख्नै पर्यो अगाडिको, नत्र त्यो प्याटर्नमा देखिँदैन, अलिक कता कता हराइरहेको हो कि, कतै कन्फ्युज भएको कि, समय नभ्याएको हो कि भन्ने खालको पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले आफूलाई चाहिँ मैले ठिक टाइममा सकेको छु अथवा चाहिँ ठिक ढङ्गले चाहिँ मैले क्वेसनलाई चाहिँ सुरुदेखि अन्तिमसम्म पढ्दै आउँदाखेरि चाहिँ त्यो सिलसिला मिलेको हुनु पऱ्यो कि होइन, त्यही नै हो। तर त्यो फेरि बिचबिचमा भयो भने नमिलेको जस्तो देखिन्छ, त्यही अनुसारले चाहिँ गर्नुहुन म अनुरोध गर्छु। पिडिएफ पठाउने हुनुभएको छ, पिडिएफ अफकोर्स हामी पठाइहाल्छौँ, नाइसले पठाउँछ, यसमा के पनि छैन। ल, thank you so much सबैजना साथीहरूलाई, र पर्सिको इक्जामको लागि सबैजनालाई good luck, all the best भन्छु। नआत्तिकन समयको व्यवस्थापन गरेर क्वेसन बुझेर चाहिँ लेख्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्छु। हस्, thank you so much है त।